नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी ज्येष्ठ नागरिकसँग राजनीतिक संवाद गर्नेछौँ। हामीसँग राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घका अध्यक्ष सूर्यप्रसाद श्रेष्ठ र केन्द्रीय सदस्य एवं चिकित्सक डाक्टर गोपाल खनाल आज हामीसँग हुनुहुन्छ। उहाँहरूले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर ज्येष्ठ नागरिकको समस्या र मागप्रति सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। यति बेला यो अन्तर्पुस्ता समस्या देखिएको छ र वैदेशिक रोजगारको सिलसिलामा समाज र परिवार छिन्न भिन्न हुने अवस्था छ भनेर राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घले पनि चिन्ता व्यक्त गर्दै आएको छ र अहिले अध्ययन र अनुसन्धानले पनि परिवारमा विखण्डन बढिरहेको समस्यालाई इङ्गित गरिरहेको छ। अब राज्यले के गर्नुपर्ला, राजनैतिक दलहरूको हस्तक्षेप कहाँनिर हुनुपर्छ भन्ने सवालमा आज हामी दुई ज्येष्ठ नागरिकसँग जान्ने प्रयास गर्नेछौँ। आजका अतिथि राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घका अध्यक्ष सूर्यप्रसाद श्रेष्ठ पूर्व प्रशासक पनि हुनुहुन्छ र यसै गरी हामीसँग डाक्टर गोपाल खनाल हुनुहुन्छ। उहाँ जनरल फिजिसियन, उहाँ पनि 40 वर्षभन्दा बढी समयदेखि चिकित्सा पेसामा हुनुहुन्छ र उहाँहरूको अनुभव के छ हामी साझा गर्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
राष्ट्रपति रामचन्द्र पौडेललाई राष्ट्रिय यो ज्येष्ठ नागरिक महासङ्घले भेटेर के सन्दर्भमा चाहिँ ध्यानाकर्षण गराएको हो?
धन्यवाद बानिया सर। वास्तवमा तपाईँले राष्ट्रिय ज्येष्ठ महासङ्घले आज राष्ट्रपतिलाई दुईवटा मात्रै प्रश्न गर्यो। एउटा प्रश्न के गर्यो भने हाम्रो महासङ्घ पनि छ है, यो मुलुकमा ज्येष्ठ नागरिक सम्बन्धमा विचार गर्ने, विमर्श गर्ने, चासो देखाउने एउटा कुनै निकाय छ, त्यो भनेको राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घ हो। र यो राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको 75 यसको नेटवर्किङ छ, सातै प्रदेशमा यसका शाखाहरू छन् र गाउँपालिका पालिका तहसम्म र वडा तहसम्म हामी गइरहेका छौँ। र झन्डै 85,000 मान्छे ज्येष्ठ नागरिकहरू यसका सक्रिय सदस्य छन् र यो चिनारी तपाईँलाई गरियो भनेर एकवटा भनियो। अर्को के भनियो भने विगत धेरै वर्षदेखि 20-22 वर्षदेखि ज्येष्ठ नागरिकमा ऐन बन्यो, नियमावली बन्यो, कार्ययोजना बने, नीति बने, राष्ट्रिय नीतिहरू बने, धेरै बने, त पटक्कै कार्यान्वयन भएन।
बनेका कुनै पनि?
धेरै जसो कार्यान्वयन हुन नसक्ने, जस्तो यातायातमा छुट भन्छ दिँदैन, स्वास्थ्यमा औषधि फ्री भन्छ दिँदैन, ज्येष्ठ नागरिक भत्ता भन्छ दिँदैन, धेरै कुरा भन्छ तर ज्येष्ठ नागरिक बारेमा केही पनि गर्दैन।
ए
त्यसले गर्दा यो दुईवटा कुरा मात्रै माग छ। एउटा हामी छौँ र त्यसमा राष्ट्रपति हजुर पनि सम्माननीयजी पनि पर्नुहुन्छ, सम्मानित पर्नुहुन्छ र हाम्रो चाहिँ यो माग बमोजिमको चाहिँ जति पनि हाम्रा राज्यले कबुल गरेको, म गर्छु भनेर कबुल गरेका चिजहरू राज्यले कार्यान्वयन गरिदियोस्, बस
ए यस विषयमा चाहिँ राष्ट्रपतिको ध्यानाकर्षण गराउनुभयो।
गरियो।
यो सुनेपछि राष्ट्रपतिले के भन्नुभयो त?
राष्ट्रपतिजीले 4-5वटा पटक प्रश्न गर्नुभयो उहाँले, यो के हो, के भन्नुभयो तपाईँले भनेर।
हजुर
भनेपछि के सरले के बुझ्नु पर्यो भने ज्येष्ठ नागरिक भनेको अनप्रोडक्टिभ सब्जेक्ट हो, अनुत्पादक क्षेत्र हो यो। यसमा लगानी गर्दा राज्यको जुन पैसा इन्भेस्टमेन्ट हो त्यो चाहिँ खेर जान्छ होइन।
राष्ट्रपतिले भन्नुभयो? ए आम बुझाइ चाहिँ,
आम बुझाइ संसारभरि नै आम बुझाइ हो, नेपालको मात्रै होइन।
आम बुझाइ त्यो छ। राष्ट्रपतिले चाहिँ तपाईँले दुईटा मूल विषयमा जुन ध्यानाकर्षण गराउनु भएपछि
अनि भनिसकेपछि उहाँले के भन्नुभयो भने राष्ट्रपतिले यो यातायात छुट दिन कहाँ सक्छ एउटा कुरा भन्नुभयो। त्यो अस्ति हाम्रो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले त्यही भन्नुभयो र अस्ति चाहिँ हाम्रो प्रभाकर लिङ्गदेन अध्यक्षले त्यही भन्नुभयो। नेपाल आफूसँग बस छैन, कुनै ट्रेन छैन, बस छैन, केही राज्यसँग छैन, प्राइभेट सेक्टरले ऋण गरेर गरिरहेको छ, त्यसमा दिन सक्दैन भन्ने खालको भयो।
ए
त्यसलाई रिइन्भर्समेन्ट गरिदेऊ भनेपछि अनि सबै मान्छेहरू चाहिँ त्यसमा अलिकति सहमत हुनुभएको छ। तर राष्ट्रपति भनेको के भने मैले त अब भनिदिन्छु सम्बन्धित निकायलाई म लेखेर सबैलाई निर्देशन दिन्छु र कम हामीले भने कम दुई तिनवटा कुरा तपाईँको पालामा होस्
भनेर
भन्दा ल म यति गर्ने भएँ, पोजिटिभ आयो।
भनेपछि पोजिटिभ आयो होइन। सवारी साधनमा छुट चाहिँ कहाँ सकिन्छ र भनेर उहाँले पनि प्रश्न राख्नु।
प्रश्न गर्नुभयो, त्यसको उपाय हामी दियौँ, उपाय छ।
हस्, म यसमा फेरि जान्छु। डाक्टर साहब, अब यहाँ त मेडिकल काउन्सिलको रजिस्ट्रार भएर काम गरेको पनि अनुभव र देशमा रहेका अञ्चल, जिल्ला होइन केन्द्रका अस्पतालहरूमा लामो समय 40 होइन 4 दशकभित्रको त धेरै अनुभव छ होइन।
हजुर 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 हजुर, लामो समय काम गरेँ। हजुर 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 हजुर
अहिले उहाँले भन्नुभयो नि हामीले राष्ट्रपतिलाई ध्यानाकर्षण गराउँदा पनि कार्यान्वयन नहुने अवस्था आयो, जहाँ सरकारले बनाएका नीति नियम छ, निर्देशिकाहरू छ, त्यो कार्यान्वयन भएन, त्यसकारण त्यसलाई ध्यान आकर्षण गरायौँ भन्नु पनि होइन।
हजुर हजुर हजुर
तपाईँ स्वास्थ्य क्षेत्रको भएर हामी स्वास्थ्यकै कुराहरू, ज्येष्ठ नागरिकले स्वास्थ्य क्षेत्रमा के सेवा र सहुलियत पाउने भन्ने छ, त्यसको कार्यान्वयनको अवस्था चाहिँ के छ?
हजुर, धन्यवाद। अब वास्तवमा हाम्रो अध्यक्षले जुन कुरा राख्नुभयो त्यो राष्ट्रपतिले त्यो नेगेटिभ कुरा भन्दा नि त्यो जति गर्नुपर्ने सरकारले त्यति गर्न सकेको छैन। र अब तपाईँहरूको माग के हो भन्नुभएको थियो। हाम्रो माग चाहिँ के छ भने जति यो पोलिसी बनाएको थियो, नीति बनाएको थियो, त्यो अनुसार कार्यान्वयन भएन, कार्यान्वयनमा जानु पर्यो। जस्तै अब ज्येष्ठ नागरिकलाई बसमा सिटको व्यवस्था गरेको छ, ज्येष्ठ नागरिक सिट भनेर, अब त्यहाँ बसमा जाँदाखेरि चाहिँ बसवालाहरूले कन्डक्टरहरूले दिँदैनन्। त्यो सरकारले अलिकति अनुगमन गरिदिनु पर्यो, हेर्नु पर्यो। जुन नीति पोलिसी पास भएको छ त्यो पोलिसीलाई लागू गरिदिनु पर्यो भन्ने खालको हाम्रो माग हो। त्यसमा
यातायातको चाहिँ प्रमुख एजेन्डाको रूपमा तपाईँहरूले उठाउनुभयो होइन, स्वास्थ्यको क्षेत्रमा चाहिँ
चाहिँ एउटा त्यो छ। स्वास्थ्यको क्षेत्रमा चाहिँ जति सरकारले चाहिँ अब जस्तै ज्येष्ठ नागरिकलाई अस्पतालमा सिटहरूको व्यवस्था गर्ने भन्ने जुन लागू गरेको छ त्यो चाहिँ अस्पतालमा जाँदाखेरि ज्येष्ठ नागरिकहरूलाई त्यो चाहिँ अनुगमन भएको छैन र उनीहरू सेवा पाइरहेको छैन। यो मैले चाहिँ केन्द्रदेखि प्रदेश, अञ्चल, तल्लो लेभलसम्म मैले काम गर्दाखेरि के थाहा पाएँ भने नीति लागू भएको छ तर तल्लो लेभलमा चाहिँ व्यवहारिकतामा त्यो गइसकेको छैन। त्यसो त्यसलाई अलिकति अनुगमन गरिदिनु पर्यो।
के अस्पतालमा पनि तपाईँले छुट्टै आरक्षण सिट खोज्नु भएको
आरक्षण सिटको व्यवस्था सरकारले चाहिँ दिनु भनेर नीति पास भएको छ, नीति छ, तर लोकल लेभलमा चाहिँ त्यो लागू भइसकेको छैन।
नीति चाहिँ छ? भनेपछि नीति बन्यो, पास पनि भयो, तर अस्पतालहरूमा कहीँ पनि त्यो
अस्पतालमा सबै ठाउँमा लागू भएको छैन, अहिले चाहिँ बिस्तारै लागू हुँदैछ। जस्तो मैले काम गर्दाखेरि यो कुरा लागू भइसकेको थिएन तल्लो लेभल, अहिले चाहिँ अलिकति ठाउँ ठाउँमा गइयो, हामीले हेरियो, यो लागू भएको छ र हुँदैछ त्यो भनौँ न।
तर कतिपय चाहिँ जटिल प्रकृतिका रोगहरू लागेमा, क्यान्सर या मुटु सम्बन्धी या कलेजो सम्बन्धी लागेमा चाहिँ, मृगौला सम्बन्धी लागेमा त्यसमा चाहिँ कति प्रतिशत छुट या निःशुल्क भन्ने पनि छ नि सरकारको।
हजुर हजुर, छ। त्यो चाहिँ सरकारले अहिले 1 लाख रुपियाँ चाहिँ स्थानीय तहको सिफारिस आयो भने जस्तै क्यान्सरको लागि, मुटु रोगको लागि, लिभरको लागि, किडनीलाई, यस्ता विभिन्न यो नसर्ने रोगहरूको जुन समस्याहरू छन् तिनीहरूलाई छुट दिने भन्ने सरकारले जुन घोषणा गरेको छ त्यो चाहिँ अहिले बिस्तारै लागू हुँदैछ।
यो के छ महासङ्घलाई के छ, यसको कुनै उजुरी छ? अहिले स्वास्थ्य क्षेत्रमा जुन छ नि जटिल किसिमको कलेजो, मृगौला, मुटु होइन, क्यान्सर जस्ता रोगहरूमा, यो नसर्ने रोगमा, दीर्घकालीन रोग लागेमा हामीले पाएनौँ भनेर गुनासो छ कि कस्तो छ?
योभन्दा 18 वर्ष अगाडि छ, गुनासो छ। 18 वर्ष अगाडि स्वास्थ्य मन्त्रालयमा गएर जेरियाटिकको बारेमा बोल्दाखेरिमा त्यहाँको डक्टरहरू चकित भयो, के भने यो के हो यो जेरियाटिक? नेपालमा थाहा थिएन। स्वास्थ्य मन्त्रालयलाई जब चाहिँ हामीले जेरियाटिक बारेमा बतायौँ, त्यसपछि तत्कालै यो पुल्चोकको चाहिँ यो हाम्रो शान्त भवनको हस्पिटलको डाइरेक्टरलाई बोलाएर, पाटन हस्पिटललाई बोलाएर र ट्रेनिङ दिनु पठाउनु पऱ्यो।
पाटन अस्पताल
अब यो सुरुवात भयो र यो 20 वर्ष दौरानमा निकै अगाडि फड्को मार्यो। अहिले जेरियाटिक सबैलाई थाहा छ, अल्जाइमर कसैलाई थाहा थिएन। घरमा बाँधेर राख्थ्यो अल्जाइमरको बिरामीलाई, के भएको यो, के भयो, बौला आएको, पागल भएको बुढो भन्ने थियो। त्यस कारण अहिले निकै भएको छ, नभएको भन्नु हुन्न। तर राज्यले के गर्यो भनेदेखि जुन लेभलमा ज्येष्ठ नागरिकलाई सम्बोधन गर्नु पर्थ्यो त्यो लेभलमा अरू जस्तो महिला, बालबालिका, अपाङ्ग जस्तो गर्न सकेन कि। त्यो किन भन्दा ज्येष्ठ नागरिकको सवालमा सम्बोधन गर्नुपर्ने अवस्था भोलि एक दिन आउँछ। फेरि आज हामी कुरा गऱ्यौँ स्वास्थ्य मन्त्रालयको जुन 8 प्रकारका रोगहरूलाई औषधि दिने 8 प्रकारको औषधि छ, त्यो सिटामोल पनि पाउँदैन ज्येष्ठ नागरिकले।
किन नपाउने?
बोल्दिने को हो? त्यो एउटा 80 वर्षको ज्येष्ठ नागरिक गएर त्यहाँ लाइनमा बस्नुपर्ने अवस्था भएपछि कसरी त्यसले स्वास्थ्य सेवा पायो त?
ज्येष्ठ नागरिकसँगै त उनका परिवारका सदस्यहरू, नाति नातिना छोराहरू पनि जाला नि।
परिवार जान्छन्, उनलाई त राम्रोसँग थाहा पनि छैन, एक त अवेरनेस पनि छैन पहिलो नम्बर। दोस्रो नम्बर चाहिँ त्यो खालको इकोलोजी बनेन कि सिस्टम। बल्ल बल्ल अहिले चाहिँ हामीले यो प्रदेशहरूमा गएपछि विभिन्न हस्पिटलमा गएर आफै गएर यहाँ वार्ड खै ज्येष्ठ नागरिक वार्ड, जेरी वार्ड चाहियो भनेपछि बनाउँदैछन्। र अहिले के भएको छ भने 50 बेडभन्दा माथिको हस्पिटल छ भने ओपिडी ज्येष्ठ नागरिक खोल्ने, यदि 100 बेडको चाहिँ हस्पिटल छ भने जेरियाट्रिक वार्ड बनाउने भन्ने पास भयो र त्यो लागू भइरहेछ अहिले।
अहिले प्राय 50 या 100 बेड माथिकोमा चाहिँ त्यो ज्येष्ठ नागरिक वार्ड
त्यो आयो। 50 बेडलाई चाहिँ वार्ड ओपिडी मात्रै बनाउने, त्यहाँ ज्येष्ठ नागरिकको भिन्दै एउटा ओपिडी हुन्छ, त्यहाँ अरू जान पाउँदैन, पर्दैन, उसलाई कुर्न पर्दैन, वेट गर्न पर्दैन। र यदि 100 बेडको छ भने बेडै भयो, वार्डै भयो, त्यहाँ धेरै वार्डै भयो, काम पनि लागू भएको छ अहिले।
ए भनेपछि नीतिगत व्यवस्था भइसक्यो। यही चाहिँ ज्येष्ठ नागरिक वार्ड चाहिँ कति छ डाक्टर साहब अहिले?
हजुर, यो जस्तो अध्यक्षज्यूले भन्नुभयो यो 50 बेडदेखि माथिकोमा 10% ज्येष्ठ नागरिकहरूलाई बेड छुट्याउने भन्ने नीतिगत व्यवस्था छ। र अहिले कार्यान्वयन चाहिँ 100 बेडमा जाँदाखेरि चाहिँ कार्यान्वयन देखियो।
त्यो चाहिँ अहिले कार्यान्वयन चाहिँ कस्तो छ? 10%।
देखि
जस्तै वीर अस्पतालमा चाहिँ जिरियाट्रिक ओपिडी पनि छ, जिरियाट्रिक बेड पनि छ। र त्योभन्दा माथि मेडिकल कलेजहरूमा त 300 बेड, 500 बेड, 700 बेडसम्म बेडहरू छन्, त्यहाँ पनि त्यो व्यवस्था छ। र अनुगमन अलिक कम छ, प्रयोग चाहिँ अलिक कम भएको छ।
ए भनेपछि
नीतिगत व्यवस्था छ, अनुगमन अलिक सरकारी अनुगमन यो कुरा भएको छैन भनेर अनुगमन गर्नुपर्ने, अनुगमन चाहिँ अलिकता कमजोर छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो अनुभव चाहिँ।
उपचारको लागि ज्येष्ठ नागरिक वार्ड चाहिँ वीर अस्पतालमा छ, पाटन अस्पतालमा छ, शिक्षण अस्पतालमा छ, अनि यो सातै प्रदेशका अरू अस्पतालहरूमा।
वीर छ, शिक्षण अस्पतालमा छ, अरू 100 बेडभन्दा माथिको अस्पतालहरूमा अहिले लागु हुँदैछ। सबै ठाउँमा सरकारी अस्पतालको लागि होइन, नीतिमा चाहिँ प्राइभेट हस्पिटलमा पनि गर्ने भन्ने छ।
यो चाहिँ के सरकारी अस्पतालको लागि मात्रै लागु हुने? निजीमा चाहिँ
जस्तै मेडिकल कलेजहरूमा म मेडिकल काउन्सिल हुँदाखेरि के भयो भने हामीहरूले चाहिँ 10% बेड चाहिँ ज्येष्ठ नागरिकलाई छुट्याउने भन्ने थियो। त्यो चाहिँ पहिला सुरुमा लागु भएन, सरकारले कडा गरेको थिएन। अहिले चाहिँ अलिकता त्यो लागु गर्नुपर्छ भनेर काउन्सिलले हेरेको छ। त्यो
यो वार्डमा ज्येष्ठ नागरिकले के सुविधा पाउँछन् जसको कारण आवश्यक छ यो वार्डहरू?
ज्येष्ठ नागरिकले त्यो हजुर रेखदेखि लिएर त्यहाँ अब औषधिको व्यवस्था हुन्छ, अपरेसनको व्यवस्था हुन्छ, उहाँलाई आवश्यक अस्पतालबाट जुन सेवा दिने हो ती सेवाहरू उपलब्ध हुन्छन्।
सहुलियत केही हुन्छ यसमा,
सहुलियत भन्नाले सरकारले दिने, अब बाहिर
अथवा ज्येष्ठ नागरिकको लागि मात्रै छुट्टै एउटा वार्ड भएर चाहिँ त्यहाँ धेरै लाइन लाग्न नपर्ने मात्रै एउटा सुविधा हो कि त्यसमा उपचारमा पनि सहुलियत हुन्छ, अलिक बढी केयर पाइन्छ?
हजुर हजुर उपचारमा पनि सहुलियत हुन्छ, आन्तरिक अस्पतालबाट दिने सुविधाहरू पनि उपलब्ध हुन्छ। र 1 लाख रुपियाँ छुट्टै दिने भन्ने व्यवस्था गरेर सरकारले विभिन्न रोगको लागि, क्यान्सरको लागि, किडनी सम्बन्धी रोगको लागि, लिभरको लागि, त्यस्तो चाहिँ स्थानीय तहबाट सिफारिस आयो भने त्यो पनि छुट दिने भन्ने छ।
7 प्रदेशमा यो राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घ छ, 77 जिल्लामा यसका सङ्घहरू छन् होइन, सङ्घ कार्यालयहरू छन्।
हजुर हजुर हजुर
तपाईँहरू 753वटै स्थानीय पालिकाहरूमा तपाईँहरू ज्येष्ठ नागरिकलाई सङ्गठित गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर
अब यो वार्ड चाहिँ ज्येष्ठ नागरिकको वार्ड चाहिँ केन्द्रका गिनेचिनेका केही 3-4वटा अस्पतालमा मात्रै राख्दा पुग्छ कि अलिकति तलसम्म पुग्न पर्ने आवश्यकता देखिन्छ?
होइन, यो त स्थानीय तहसम्म जानुपर्छ, किनभने ज्येष्ठ नागरिक भनेका त माथि मात्रै छैनन्, स्थानीय तहमा नि छन् नि। त्यसो जुन लेभलमा त्यो संस्था छ त्यहाँ चाहिँ बेड भएदेखि बेडको फ्री गरिदिने, नभएदेखि उपचार सेवा फ्री गरिदिने, जस्तै ब्लड टेस्टहरू गर्नुपर्छ, एक्सरे गर्नु पर्ला, त्यस्ता टेस्टहरू पनि सेवा दिने भन्ने व्यवस्था छ।
हजुर, यो अहिले सरकारले बनाएको नीति तर कार्यान्वयन नभएको धेरै छ। हामी त्यसको चाहिँ कार्यान्वयन हुबहु भएको देख्न चाहन्छौँ। त्यसकारण हामीले राष्ट्रपति रामचन्द्र पौडेलको ध्यानाकर्षण गराउनु भयो भन्नुभएको छ नि। एकैचोटि तपाईँहरू राष्ट्रपतिकोमा किन गएको? यसको हेर्ने त खास त यो महिला तथा समाज कल्याण ज्येष्ठ नागरिक मन्त्रालय भन्ने छुट्टै छ होइन, सरकारका निकायहरू छुट्टै छ, राष्ट्रपतिलाई नै भेटेर ध्यानाकर्षण चाहिँ किन?
होइन, हामीले पहिला त एक नम्बरमा महिला मन्त्रालय नै गऱ्यौँ सबभन्दा पहिला। त्यसपछि बाहिर भए एकदमै सजिलो एउटा उपाय भयो, राष्ट्रिय सभामा त्यहाँ एउटा प्रस्ताव पास भयो र हामीलाई बोलाइयो र बोलाएर छलफल भयो 4 घन्टा र सर्वसम्मत पास गर्यो कि ज्येष्ठ नागरिकको सवालमा राज्यले यो काम गरोस् भनेर 14वटा बुँदा दियो। त्यो बुँदागत रूपमा पनि त्यहाँ सङ्कल्प प्रस्ताव पनि पास भयो, त्यस महत्त्व प्रस्ताव पास भयो।
ए यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव।
त्यसपछि हामीले के गर्यौँ भने अब भएन, यो राष्ट्रिय ज्येष्ठ नागरिक बारेमा सेन्सिटाइज भएन, संवेदनशीलता भएन, यसलाई अलिक सेन्सिटाइज गरिदिउँ भनेर पछि हामी टाइम लिँदै जाँदा पहिला सुरुमा टाइम पाइयो हामीले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, त्यहाँ पुग्यो। त्यस टाइम पाइयो हामीले राप्रपाको अध्यक्ष लिङ्देनका, त्यहाँ गइयो। अनि त्यस्तो टाइम लिँदै जाँदा फेरि राष्ट्रपतिको पाइयो, राष्ट्रपति गइयो।
ए
अब भोलि प्रचण्डका पाउँदैछौँ, त्यहाँ भोलि जान्छौँ, फेरि केपी ओली कहाँ, प्रधानमन्त्री कहाँ भेट्छौँ, हामी भेट्छौँ, सबैलाई भेट्छौँ, सबैलाई भेट्छौँ।
प्रधानमन्त्रीलाई पनि भेट्नुहुन्छ, विपक्षी दलको नेता प्रचण्डलाई पनि भेट्ने, यो ध्यानाकर्षण गराउने
यो गराउने र उहाँहरू आफै ज्येष्ठ नागरिक हो, उहाँ आफै सेन्सिटिभ हुनुपर्छ। उहाँ पदमा भएर चाहिँ नि जम्मै कुरा सुविधा पाएर पो उहाँलाई कसैले हेर्न परेन। त्यो कालीकोटको चाहिँ एउटा ज्येष्ठ नागरिक 80 वर्ष बुढा त एक्लै छ बिचरा, घरमा कसैले खाना दिने, उसलाई पकाएर खान दिने मान्छे छैन, हेर्ने मान्छे छैन, त्यसको हालत हेर्न पर्दैन राज्यले। जुम्लाको चाहिँ एउटा चाहिँ नेउपाने बुढाले हेर्न पर्दैन, अथवा दार्चुलाको एउटा चाहिँ नि दाहाललाई पछि पर्दैन हो। त्यो चिज राज्यले हेर्नु पर्यो। र अहिले चाहिँ नेपालको सन्दर्भमा हेर्ने हो भने झन्डै झन्डै 50% घर ज्येष्ठ नागरिक मात्रै छन्, अरू कोही पनि छैन। बस्छ घरमा सबै विदेशतिर आए, काममा गए, छोरा गए, बुहारी गए, नाति गए, माइग्रेसन भए,
50% घरमा किन? हाम्रो टोटल घरधुरी सङ्ख्याको
शिक्षा स्वास्थ्य रोजगारको लागि माइग्रेट भए।
50% घरमा अब ज्येष्ठ नागरिक मात्रै?
म गाउँमा घरमा ज्येष्ठ नागरिक मात्रै छन्, अपाङ्ग र ज्येष्ठ नागरिक बालबालिका अलिअलि छन्, नभए अरू मान्छे छैन। र मलामीमा मान्छे मर्दा मलामी जानु पर्दाखेरिमा महिला जानुपर्छ,
हो,
त्यहाँ चाहिँ पुरुष पाइँदैन।
यो चाहिँ के हाम्रो के अध्ययनले देखिएको,
प्रश्न होइन, प्रश्न देखिन्छ, अहिले देखिन्छ, गाउँमा देखिन्छ, छ्याङ्ग देखिन्छ, के गर्नै पर्दैन। त्यहाँ उतारेको छ नि त, हामी उतार्दैछौँ, प्रयास गर्दैछौँ, उतार्दैछौँ।
हामीले तथ्याङ्क उतारेको छौँ, यस्तो उतार्दैछौँ है। अहिले उहाँले एउटा गम्भीर सवाल उठाउनुभयो नि, प्लिज।
अब अर्को पनि भनिदिइहाल्छु मैले, काठमाडौँमा बस्ने ज्येष्ठ नागरिक म एक्सपायर हुनुभयो, स्वर्गारोहण हुनुभयो भने उहाँ त्यही दिन आर्यघाट पुग्नु पाउनुहुन्न, किनभने उहाँको छोरा या त अमेरिका छ, या जर्मन छ, या त कहाँ छ, उसले टाइम लिन पर्यो, प्लेनको टिकट पाउनु पर्यो, फ्लाइट गरेर आउनु पर्यो, त्यति बेलासम्म हामीलाई त्यो मुर्दा घरमा लगेर त्यो मान्छेलाई राख्नु पर्यो, बुढा त्यो वृद्धलाई, र छोरा आएपछि बल्ल दाह संस्कार हुन्छ। त्यो झन्डै कहिले 4-5 दिन लाग्छ
लासले आफ्ना परिवार कुरिरहेको अवस्था।
अवस्था छ। लास्टले परिवारको अवस्था छ। यो विडम्बना, यो त धेरै सिरियस कुरा।
हो
यो त्यसै हामी लागेका छैनौँ यसमा, हामी त अनुभव सिद्ध भएर ओहो यो अर्को 20 वर्षमा के हालत होला नेपालको, र राज्यले किन सम्बोधन गर्न सक्दैन, किन गर्न खोज्दैन, त्यो सेन्सिटाइज गर्न खोजिरहेको छन्। नत्र हामी त सरकारमै बसेको गर्न मिल्दैन थियो, तर हामी गर्न किन पऱ्यो भने बाध्य भयौँ। अब त प्रतिपक्षी जस्तै भएर हामी काम गरिरहेछौँ।
हजुर
हामी सबै पार्टीका मान्छेलाई भेट्छौँ, सबैलाई सेन्सिटाइज गर्छौँ, र त्यति गर्दा पनि राज्यले यदि समयमै सम्बोधन गर्ने कुनै नीति ल्याउँदैन भने ठुलो चाहिँ बोझिलो हुन्छ, राज्यले धान्नै सक्दैन अबको 20 वर्षमा ज्येष्ठ नागरिक त्यति हुन्छ।
हजुर, यो निकै सिरियस कुरा होइन। उहाँले भन्नुभयो नि अहिले राजधानी जस्ता ठुला सहरहरूमा आफ्ना बुवा आमा या वृद्ध नागरिक बित्नुभयो भने होइन, छोराछोरी विदेशमा भएकोले कुर्नुपर्ने अवस्था छ, लासले कुर्नुपर्ने होइन।
हजुर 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 सिरियस कुरा गर्नु। हजुर
यो समस्याको सम्बोधनको लागि हामी सेन्सिटाइज गरिरहेका छौँ, राष्ट्रपतिलाई भेटेर, प्रधानमन्त्रीलाई भेटेर होइन भनेर जुन उहाँले भन्नुभएको छ नि।
हजुर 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 यसमा यो
अब यसमा रोक्ने चाहिँ उपाय चाहिँ के दिनुभएको छ?
रोक्ने होइन, हजुरले जुन प्रश्न हाम्रो अध्यक्षज्यूलाई गर्नुभयो नि त्यो धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो।
राज्यले त ल्याउनु पर्ने हो,
किनभने यो माथिल्लो लेभलको निकायको जुन व्यक्तिहरू हुनुहुन्छ नेतृत्वमा किन जानुभयो तपाईँहरू भन्नुभयो नि, त्यो किन हामी गयौँ भने त्यो पोलिसी लेभलको मान्छे बस्ने मान्छेहरूलाई, हाई लेभलको मान्छेहरूलाई सेन्सिटाइज गर्नु पऱ्यो। वास्तवमा देशको प्राथमिकता कता गइरहेछ, युवाहरू बाहिर गइरहेछन्, ज्येष्ठ नागरिकहरू छन् ग्रामीण क्षेत्रमा, यो अध्यक्षज्यूले भनिसक्नुभयो। अनि कता फोकस गर्नुपर्ने हो राज्यले भन्ने कुरामा अलिकता उहाँलाई जानकारी गराउनु पऱ्यो भनेर नि हामी भेटघाट गर्ने गएको।
अब फोकस चाहिँ के गर्ने त? अब राज्यले कहाँ हस्तक्षेप गर्नु पर्यो
अब चाहिँ ज्येष्ठ नागरिकहरूको समस्या देशमा बढ्दो छ, राज्यले अरू कुरामा प्राथमिकता होइन, जेललाई पनि ध्यान दिनुपर्ने भयो, हेर्नु पर्ने भयो भनेर हामीले विभिन्न बुँदाहरू राखेर उहाँहरूलाई माग राख्यौँ हामीले।
होइन? ज्येष्ठ अहिले उहाँले भन्नुभयो नि, अहिले हुम्ला जुम्लामा या कहीँ गयो भने चाहिँ हर घर धुरीको चाहिँ आधा आधा घरमा ज्येष्ठ नागरिक मात्रै छन्, उनका युवा छोराछोरी विदेशमा छन् रोजगारको सिलसिलामा भने।
हजुर हजुर हो हो बाहिर छन्। हजुर हजुर
अब त्यसलाई रोक्न त राज्यले रोजगारमूलक कार्यक्रमहरू, उत्पादनमूलक कार्यक्रमहरू लिएर आएर चाहिँ युवालाई यहीँ इन्गेज गराउने हुन पर्यो होइन?
ल्याउनु पर्यो। हजुर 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 हजुर
त्यो सकिरहेको छैन नि।
होइन, अहिले चाहिँ के छ, अहिलेको जुन बजेट आयो त्यसमा चाहिँ उद्यमशीलता बढाउने, रोजगारी बढाउने, पर्यटनमा युवाहरूलाई ल्याउने भन्ने कुराहरू चाहिँ अहिले प्राथमिकतामा राखेको छ यतिखेर चाहिँ। र त्यो गर्ने भनेकै युवाहरूलाई चाहिँ यहाँ रोजगारीमा दिन सकियो भने बाहिर जाँदैनन्। ग्रामीण क्षेत्रमा चाहिँ यो पर्यटन व्यवसाय उद्यमशीलता बढ्यो भने युवाहरू त्यहाँ बस्छन् र ज्येष्ठ नागरिकहरू पनि अलिकति ध्यान जान्छ कि सरकारले भन्ने कुराहरूमा नि हामीले राखेको त्यो चाहिँ।
हजुर अध्यक्षज्यू, अब यहाँ त सिडिओ भएर पनि कति वर्ष चलाउनु भयो?
चलाइयो 18-19 वर्ष
18-19 वर्ष। काठमाडौँको पनि सिडिओ हुनुभयो कि बाहिर जिल्लाको मात्रै?
बाहिर काठमाडौँ भएन,
हजुर, त्यसपछि मन्त्रालय पनि लगभग
बसियो 5-7 वर्ष 10 वर्ष बसियो,
लगभग बस्यो होइन, झन्डै 3 दशक बढीको निजामती सेवाको क्रममा होइन।
अनुभव छ।
तपाईँहरू मन्त्रालयमा चाहिँ जो बहालवाला हुँदाखेरि यतापट्टि कहिले ध्यान गएको थियो, म पनि वृद्ध हुनुपर्छ, म अहिले निजामतीको अधिकृत या सचिव, उपसचिव, सहसचिव भएर मात्रै कागज घुमाएर मात्रै हुँदैन, वृद्धहरूले यस्तो समस्या भोग्ने दिन आउँदै देखिरहेछ, म पनि वृद्ध हुन्छु भनेर कहिले आएको थियो?
होइन, म सिडिओबाट आएँ, आउने बित्तिकै मलाई ज्येष्ठ महिला मन्त्रालयमा पोस्टिङ भयो र म धेरै वर्ष थाकेको थिएँ, 19-20 वर्ष म द्वन्द्वकाल पुरै समय बाहिर थिएँ।
सो
त्यसले गर्दा थाकेर म टायर्ड भएर म अलिकति अलिक शान्तिपूर्वक बस्न पाऊँ भन्ने माग थियो। त्यो बापत मलाई महिला तथा ज्येष्ठ नागरिक मन्त्रालयमा मेरो पोस्टिङ भयो। त्यहाँ एउटा शाखा खाली रहेछ, त्यो भनेको अपाङ्ग ज्येष्ठ नागरिक थर्ड जेन्डर, त्यसो लिङ्गको एउटा शाखा रहेछ। त्यो शाखा मलाई जा भनेर राखिदिए। त्यहाँ गएर बसेँ। बसेपछि यसो हेरेँ म त होइन, अब सिडिओ भएर काम गर्दा त त्यो क्षेत्र त हेर्न पर्थ्यो, हेर्न त पर्थ्यो, तर त्यति सिरियसली हेरिन्न थियो।
सिडिओ भनेर त जिल्लाको राजा भइहाल्यो नि।
त्यहाँ त पुरा ज्येष्ठ नागरिकहरू पनि आएका छन्। अनि गर्दा गर्दै म अलिक त्यसमा लागेर म 5 वर्ष एउटै शाखामा बसेर म प्रमोसन नभएसम्म म त्यहीँ बसिरहेँ।
अरू शाखामा गइनँ, मलाई अन्त जानुपर्दा म जान नै बस्छु। किनभने जागिरको दौरानमा मलाई ज्येष्ठ नागरिक यस्तो शाखामा काम गर्दा जुन सेटिस्फाइड मलाई आयो, मलाई अन्य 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 ठाउँमा आएन, सिडिओ हुँदा आएन। किनभने त्यहाँ धेरै प्रकारका मान्छेहरू आए, झन्डै झन् 8-9 प्रकारको त अपाङ्गता छन्। हेर्नुहोस् है, थर्ड जेन्डर त्यस्तै छन् तेस्रो लिङ्गीमा, अनि ज्येष्ठ नागरिक त्यस्तै आपत दुःख पार बसिरहेका छन्। ओहो, ठुलो भयावह अवस्था परिसकेको छ। त्यसपछि मैले अर्थ मन्त्रालयसँग लड्दै लड्दै धेरै पोलिसीहरू हामी चेन्ज गऱ्यौँ र धेरै धेरै पैसाहरू राज्यले छुट्याइदियो।
ए
अहिले पनि राज्यले पैसा ज्येष्ठ नागरिक छुट्याएको छ, नछुट्याएको छैन।
भनेपछि अन्य मन्त्रालयमा बस्दाभन्दा त्यो ज्येष्ठ नागरिक मन्त्रालयको त्यो शाखामा बस्दाखेरि
त्यो शाखामा बस्दा मलाई बढ्ता सन्तुष्टि मिल्यो। मान्छेको सेवा गर्न त्यहाँ पाएँ मैले, मानव सेवा, धेरै प्रकार मानव भन्नुहोस् न, ज्येष्ठ नागरिक एलजिबिटिआई भन्छ के थर्ड जेन्डरलाई, त्यो तेस्रो लिङ्गी कस्ता प्रकारका हुन्छन् भन्ने कुरो हामीलाई थाहै छैन। एउटा चाहिँ नि महिला या पुरुष नभएको मात्रै हो त्यो होइन, धेरै प्रकारका छन्। महिलाको इन्द्रिय भएको पनि पुरुषको इन्द्रिय भएको पनि तेस्रो लिङ्गी हुन्छ, त्यो त एउटा डाक्टरलाई पनि थाहा छ। त्यसले गर्दा धेरै प्रकारको मान्छेको सङ्गत भयो। अपाङ्गता हेर्नुहोस् है, अपाङ्गको एकचोटि मलाई चाहिँ होचापुटका आए, होचापुटका आएर चाहिँ नि मलाई बाथरुममा मात्रै लिएर गएँ, बाथरुम हिँड्नु सर भनेर म गएँ। गएपछि त्यो बाथरुमको जुन ढोका हो त्यो छेस्कने माथि रहेछ, छेस्कने माथि भएपछि त एउटा कुर्न पऱ्यो नि त्यहाँ, छेस्कने लाउनु पाइएन। अनि उसले भने के गर्नु त्यहाँ भन भन्दा यो छेस्कने यहाँ बिचमा लगाइदिएको भए मैले भेट्थेँ, मलाई कुर्न पर्दैन थियो। अनि यति सानसाना कुरा तत्कालै मैले त्यो छेस्कने उखालेर तल ल्याएर लगाइदिएँ।
सिडिओ हुँदा कहिल्यै त्यो सोच्नै परेन होइन।
सोचिएन। यो त सानसाना कुराले चाहिँ मानव सेवामा मानवमा यति धेरै प्रकारका कष्टहरू समस्याहरू रहेछन्। त्यो कुरो मैले त्यतिर थाहा पाउने बित्तिकै 6 जना पूर्व सचिवहरू आएर मलाई गाली गर्नु एकचोटि, तैँले ज्येष्ठ नागरिक काम गरिनस् भन्नु मलाई। मैले के भन्नु, मैले काम गरिनँ, तपाईँहरू सचिव भएको बेला के गर्नुभयो सोच्नुभयो? म त सोच्नु त सोचिरहेको छु कम्तीमा, त्यति त सोच्नु भएन भनेको। अनि ए त्यो त ठिक भनेपछि भने हिँड्यो उनीहरू, किन भन्दा सोचाइ थिएन। अहिले आएर सेन्सिटाइज भएको छ। राज्यलाई त मैले धेरै गाली गर्दैन, किनभनेदेखि राज्यसँग दुईवटा जिम्मेवारी छ, यता पूर्वाधार विकास गर्नुपर्ने, यता सामाजिक सुरक्षा गर्नुपर्ने। अरू विदेशमा सामाजिक सुरक्षा मात्रै काम गरे हुन्छ, पूर्वाधार गर्न पर्दैन, दोहोरो भूमिका छैन। तर हाम्रो जस्तो गरिब देशमा दोहोरो भूमिका छ, त्यसले गर्दा गाह्रो छ अलिकति।
ए भनेपछि
कालीकोट पुल पनि बन्नु परेको छ, कालीकोट ज्येष्ठ नागरिकलाई पनि हेर्नु परेको छ, अपाङ्गलाई हेर्नु परेको छ, त्यो समस्या छ।
राज्यको दुईवटा भूमिका भनेपछि यहाँले भन्नुभयो सिडिओ हुँदा त जिल्लाको राजा भए पनि नेताको अगाडि र अगुवा र पछुवा हुँदैमा उहाँहरूको सुरक्षामै दिन जान्थ्यो, जब मन्त्रालयमा बस्यो ज्येष्ठ नागरिकलाई बुझ्ने अवसर मिल्यो भन्नुभयो होइन। यो रियलाइजेसन पनि राम्रै हो। अब हाम्रो नेतृत्वलाई यो चाहिँ बुझाउनु पर्ने छ होइन, सेन्सिटाइज गर्नुपर्ने छ।
हजुर
यो सामाजिक सुरक्षा भत्ताको सवाल चाहिँ के छ? तपाईँहरूको मागपत्रमा पनि देखिन्छ त्यो होइन, समयमै पाएन, घुम्ती सेवा मार्फत ब्याङ्कमा जान नपर्ने अथवा घरमै ल्याइदिए हुन्थ्यो कि भन्ने जुन तपाईँहरूले मागपत्र अगाडि सार्नु भएको छ नि, यो चाहिँ के छ?
हजुर, यो महत्त्वपूर्ण हामीहरूले अहिले एउटा यो ज्येष्ठ नागरिक उसमा हाम्रो अध्यक्षले है त्यहाँ हाम्रो चाहिँ प्रस्ताव पेस गर्दाखेरि एउटा भेन्डिङ मेसिन पनि एउटा नजिकै हुनु पर्यो, त्यो सेवा चाहिँ सरकारले उपलब्ध गराउनु पर्यो भन्ने खालको माग पनि हामीले राखेका छौँ त्यहाँ।
राष्ट्रपतिलाई त्यो भनेको
तर त्योभन्दा नि ग्रामीण क्षेत्रमा जुन सामाजिक भत्ता जुन सरकारले उपलब्ध गराएको छ नि, घर घरमा पुर्याउने व्यवस्था गरिदिएदेखि त्यहाँ नक्कली पनि भइरहेको छ क्या। जब नाति नातिनालाई पठाउने हजुरबा हजुरआमाले अनि नाति नातिनाले त्यो पैसा दुरुपयोग गरिदिने, त्यो घर घरमै उहाँहरूलाई आफ्नै हातमा आफैले सही गरेर दिने व्यवस्था भयो भने सदुपयोग हुन्थ्यो भन्ने एउटा माग पनि छ हाम्रो त्यसमा।
अहिले सामाजिक सुरक्षा भत्ता चाहिँ सजिलैसँग पाइरहेछन् कि यो पनि पाउन गाह्रो छ?
अब
जस्तो यातायातमा सहुलियत नपाएको भने जस्तै सामाजिक सुरक्षा भत्ता कति सहज छ?
सामाजिक सुरक्षा भत्ता चाहिँ प्रायः चाहिँ 80% चाहिँ वृद्धहरूले पाइरहेछन् ग्रामीण क्षेत्रमा, स्थानीय तहबाट जान्छ अहिले त्यो।
ए त्यसमा दुरुपयोग भने चाहिँ
केही दुरुपयोग चाहिँ यही घरबाट जसलाई प्रतिनिधित्व गरेर गइरहेछन् उनीहरूले दुरुपयोग गरिदिन्छ, मागिदिँदो रहेछन् पैसाहरू, बा आमाको हातमा नपारिदिने नदिने।
छोरा अहिले कति पाइरहेछन्?
80% जति
ए अहिले जति सरकारले दिइरहेछ नि सामाजिक सुरक्षा भत्ता भनेर त्यो पर्याप्त छ?
दिइरहेछ। हजुर, त्यो चाहिँ पर्याप्त छैन, त्यो चाहिँ पर्याप्त छैन। तर जति दिएको छ त्यो चाहिँ 80% उहाँहरूको हातमा परेको छैन, पर्याप्त चाहिँ रहन्छ। त्यो अलिकति बढाउनु पर्ने खालको हाम्रो सुझाव चाहिँ
कति पाइरहेछन् अध्यक्षज्यू अहिले सामाजिक सुरक्षा भत्ता?
4000।
4000 पाइरहेको छ।
4000ले के हुने रहेछ उहाँहरूलाई?
यसमा
तपाईँहरू त पेन्सन होल्डरै हुनुहुन्छ,
पनि सर्वे भएको छ है, रिसर्च भएको छ। यो भत्ता दिनुहुन्न भन्ने पनि मान्यता छ र दिनुपर्छ भन्ने मान्यता छ। दिनुहुन्नमा बहुमत छ,
दिनुहुन्न चाहिँ कसलाई चाहिँ दिनुहुन्न? सबैलाई कि पेन्सन होल्डरलाई मात्रै?
सबैलाई दिनुहुन्न, अनि सबैलाई दिनुहुन्न, यो सक्दैन राज्यले।
त्यो चाहिँ कर्मचारीहरूले लबिङ गरे हो कि यदि हामीले पेन्सन होल्डर भनेर हामीलाई सामाजिक सुरक्षा भत्ता नदिने हो भने अरू सर्वसाधारणलाई पनि नदिने भनेर कानुनको हात त कर्मचारीमै छ निजामतीमा।
होइन होइन, राज्यको दायित्वभित्र पर्दाखेरि के भयो भने सामाजिक सुरक्षा भत्ताले यहाँ ऊ नै विवादै भयो। यहाँ अमेरिका र बेलायतबाट आएर अध्ययन भयो। अध्ययन गर्दाखेरिमा सामाजिक सुरक्षा भत्ता त यो रक्सी खान्छन्, किन दिएको, चुरोट खान्छन् भनेर आरोप आयो। म अहिले रिटायर भएपछि गाउँ गएर बसेँ र सामाजिक सुरक्षा भत्ताको महत्त्व कति रहेछ भनेको मैले थाहा पाएँ। मैले हेर्नुहोस्, त्यो सामाजिक सुरक्षा भत्ता नदिएको भए त्यो नाति नातिनाले त्यो बाजेलाई त उसले बोलाउनेवाला पनि थियो, हेर्नेवालै थिएन। त्यो भत्ता आउँछ नि जब पैसा आएपछि दुईवटा वर्ग चाहिँ नि ले हेर्छ बुढालाई, त्यो बुढाबुढीलाई। एउटा नजिकको पसलले, सानो पसल हुन्छ, एउटा चाहिँ आफ्नो नाति नातिनीहरूले, नाति नातिनाले बिस्कुट चक्लेट किताब कापी पाइन्छ भनेर त्यो पसलले बुढाले भत्ता ल्याउँछ, उधार दिए हुन्छ भन्ने दुईवटा कारणले गर्दाखेरि त्यो बुढाको चाहिँ जीवनस्तर बाँचिरहेको छ अहिले।
ए
हेर्नुहोस् है,
भनेपछि स्थानीय पसल पनि चलायमान हुनुभयो।
चलायमान भएको छ। र स्थानीय पसलले पनि विश्वास गर्यो, यो बुढा 4000 आउँछ नि त, 4000 भन्दा बढी त दिन्न उसले, त 4000को लेभलमा दिन्छ, मैले हेरेको मैले।
ए
त्यो देखेपछि यो भत्ता पनि ठिकै रहेछ भन्ने मैले महसुस गरेँ। बढाउनु त पर्छ भन्ने कुरा हो, तर भत्तामा हामीले अर्कै कुरो के गरेका छौँ भने वर्गीकरण गर्नु पऱ्यो।
के चाहिँ के हुनुपर्छ? ए कसले पाउने कसले नपाउने?
उमेर र अवस्था अनुसार हामीले देखाएको छौँ, उमेर र अवस्था। उमेर भनेको जस्तो 80 वर्षको ज्येष्ठ नागरिक 4000 दिने होइन, अब त्यहाँ अलिक 10,000 देऊ। 60 वर्ष अथवा 60 छैन, 70लाई 2000 देऊ बरु, होइन, त 90लाई 20,000 देऊ एउटा।
70।
अर्को अवस्था भनेको अवस्था, आर्थिक अवस्था, आर्थिक अवस्था हेर, सम्पन्न पुगेकोलाई किन दिने, जसले जो चाहिँ यो नभई बाँच्दै बाँच्दैन त्यसलाई दिनुहोस्, एउटा त्यो भनेको छ। अर्को हामीले चाहिँ जसको नागरिकता छैन उसले भत्ता पाउँदैन, तर त्यो नागरिकता नहुने मान्छे नेपाली हो के, त्यसले त्यो भत्ता प्रयोग उपभोगै गर्न पाएन।
यस्तो नागरिक पनि छन्, कति छ त्यो छन्?
छन् त्यही 2500 त्यो नै हुन्। मैले अहिले
ए भनेपछि 2500 जति ज्येष्ठ नागरिक चाहिँ नागरिकता परिचय पत्र नभएर सामाजिक सुरक्षा भत्ता पाइरहेका छैनन्।
भत्ता नपाएर तर फेरि नपाई पाउनु पर्ने व्यक्ति तिनी हुन्।
ए यो समस्या पनि रहेछ है। यो समस्यालाई पनि राष्ट्रपतिको ध्यान आकर्षण गराउनु भयो।
त्यो समस्या हामी राखेको छौँ।
हस्, म छोटो विश्राम चाहिँ फेरि जोडिन्छु। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। सरकारको नेतृत्वकै कुरा गरौँ, हाम्रा प्रधानमन्त्री ज्येष्ठ नागरिकै हुनुहुन्छ। प्रमुख दलहरू कङ्ग्रेस, एमाले र माओवादीको हेरौँ, त्यो पार्टीको अध्यक्ष र पदाधिकारीलाई हेरौँ, ज्येष्ठ नागरिकै कब्जामा पार्टीहरू छन्। तर अहिले नेपालका ज्येष्ठ नागरिकहरू असुरक्षित महसुस गरेका छन्। कुल घर सङ्ख्याको आधा घरमा ज्येष्ठ नागरिक छन् र छोराछोरी छैनन्। परिवार विखण्डित भएको अवस्था छ। राज्यले देशभित्र स्वरोजगार र उत्पादनमूलक क्षेत्र बढाउन नसक्दा युवा छोराछोरीहरू विदेश जाँदा अल्पत्र अवस्थामा जस्तो ज्येष्ठ नागरिकहरू घर घरमा परिरहेका छन्। के यी दलहरूले र यी सरकारले ज्येष्ठ नागरिक बिनाको यो निर्वाचनको परिकल्पना गर्न सकेका होलान्? हामी यिनै सेरोफेरोमा केन्द्रित भएर थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
धन्यवाद।
यी दलका नेतृत्व र सरकार चाहिँ ज्येष्ठ नागरिकको भावना र समस्याप्रति कति संवेदनशील या गम्भीर देखिन्छन्?
हजुर, यो धेरै महत्त्वपूर्ण प्रश्न राख्नुभयो, मलाई साह्रै खुसी लाग्यो। र अब जुन हामीले यो हाम्रो माग पनि यिनै विषयहरूसित राखेर हामीले चाहिँ पोलिसी लेभलका ज्येष्ठ नागरिकहरूसित राख्नुपर्छ भनेर राष्ट्रपति, प्रधानमन्त्री, अब भूतपूर्व प्रधानमन्त्रीहरू होइन सबैसित पोलिसी बनाउने लेभलमा चाहिँ हामीले माग राख्नुपर्छ भनेर हामीहरू भेटघाट गर्दैछौँ। र राष्ट्रपतिलाई भेट्नुको एउटा तात्पर्य पनि हाम्रो त्यो हो। र किनभने अब परिस्थिति, देशको परिस्थिति चाहिँ युवाहरू बाहिर जाने, देशमा ग्रामीण क्षेत्रमा ज्येष्ठ नागरिकहरू भरिने, त्यो गर्दाखेरि प्राथमिकता चाहिँ ज्येष्ठ नागरिकलाई हुनु पर्यो। पोलिसी पनि बनाउनु पर्यो, नपुगेका कम भएका पोलिसीलाई पनि थप्नु पर्यो र भइसकेकालाई लागू गर्नु पर्यो। त्यसमा चाहिँ सरकारले प्राथमिकता राख्नु पर्यो भन्ने हाम्रो माग हो।
हजुर, यसमा अध्यक्षज्यू, नेतृत्व हाम्रा दलहरू जो ज्येष्ठ नागरिकले कब्जा गरिरहेको छ नि पार्टीहरू, पार्टी चाहिँ ज्येष्ठ नागरिक हुनुपर्छ भन्ने, सरकारको नेतृत्व पनि हामी ज्येष्ठ नागरिकले नै गर्नुपर्छ, दुई कार्यकाल भएन तीन कार्यकालमा पनि जानुपर्छ भनेर आफ्नो पार्टीको विधानहरू नियमहरू पनि चेन्ज गर्छन् होइन। ती नेतृत्व अहिले हामीले जुन विषयमा छलफल गरिरहेको छौँ नि, यो विषयप्रति कति गम्भीर पाइन्छ?
अब समस्या यही हो। अब मुलुक यो संसारभरिको समस्या है, नेपालमा मात्रै होइन, यो संसारभरिको। चाहे युरोप हेर्नुहोस्, मैले अलिकति ज्येष्ठ नागरिकलाई अलिकति हार्मोनाइज गरेको देखेँ, मैले युरोपमा देखेँ अलिकति, जापान छ अलिकति, केही देशमा छ, कम्बोडिया के अरे यो चाहिँ नि हाम्रो उमा युरोपको नर्वेहरू स्विडेनतिर, नभए ज्येष्ठ नागरिकको हालत यस्तै यस्तै हो। फेरि त्यहाँको राष्ट्रपति प्रधानमन्त्री सबै सिनियर सिटिजनै छन्, ज्येष्ठ नागरिक छन्। यो कुरो के रहेछ भने मान्छेले लौरो टेक्यो, के अरे खोलो तर्यो लौरो बिर्स्यो, त्यो ज्येष्ठ नागरिक आफू हुँदै गर्दाखेरिमा घर परिवारले उसलाई हेरेको कारणले गर्दा पो ज्येष्ठ नागरिकको समस्या मैले त सुखै पाएको छु भन्ने सोचिरहेको होला। आज राष्ट्रपतिलाई मैले डाइरेक्ट भन्ने तपाईँ छोरीसँगै हुनुहुँदैछ र तपाईँले थाहा पाउनु भएन, तर त्यही तनहुँको त्यहाँ रिसिङ भन्ने गाउँमा गएर मगर गाउँमा गएर हेऱ्यो भने त्यहाँ 90 वर्ष ज्येष्ठ नागरिक एउटा बुढो मगरको बुढो एक्लै भात पकाएर खाइरहेको छ बिचरा, कोही छैन हेरिदिने, किन राष्ट्रपति यतापट्टि किन नसोचेको भन्ने हो। समस्या यो हो। त्यस कारण एउटा कुरा के छ भने यो अनप्रोडक्टिभ यो क्षेत्र भएको हुनाले राज्यले सम्बोधन गर्न सकिरहेको छैन। तर के त मारिदिने सबैलाई, गोली हानिदिने, 60 वर्ष पुगेपछि मारिदिने। त्यस कारण अरू एउटा कुरा थियो। अर्को निर्वाचन पद्धतिमा जुन निर्वाचन आयोगले निर्वाचन गर्छ र त्यो निर्वाचनले जुन बैतापार प्रधानमन्त्री राष्ट्रपति मन्त्रीहरू हुनुहुन्छ अहिलेका नेताहरू, त्यो निर्वाचनले गरेको हो नि। त्यो निर्वाचनमा ज्येष्ठ नागरिकहरू भोट नहालिदिए के हुन्छ हालत यदि बहिष्कार गरिदिने हो भने? किनभने त्यहाँ 10% त ज्येष्ठ नागरिक मात्रै छन्। त्यो 10% ज्येष्ठ नागरिक जति छन् त्यो 10% भोट खस्छ। ल हेर्नुहोस्, त्यो 30 लाख ज्येष्ठ नागरिकले 30 लाखले भोट हाल्छन्। किनभने त्यहाँ त आउँछ नि त पार्टीका कार्यकर्ताहरू चाहिँ मोटरसाइकल लिएर ज्येष्ठ नागरिकहरूलाई मोटरसाइकलमा हालेर उसमा दौडाउँछन्, ए गुटुटुट पार्छन्, अनि घर ल्याएर छोडिदिन्छन्। त्यो दिन अलिक खाना पनि दिन्छन्, त्यो दिन यसो बुढाबुढीले बिस्कुट पानी सानी खुवाउँछ, ल्याउनु ल्याउनु गर्छ, माया पनि गर्छ।
ल्याउने लाने पनि गर्छन् स्वाभाविक।
किन भन्दा त्यो भोटै खस्छ, भोटै हुँदैन, कास्टिङै हुन्न भोट, युवा जति छैनन्। त्यसकारण यसले गर्दा ज्येष्ठ नागरिकप्रति संवेदनशील सरकार हुनुपर्छ। त्यसैलाई हामी लडिरहेछौँ, त्यही सेन्सिटाइज गरिरहेछौँ र त्यस यदि हुन्न भनेदेखि फेरि भोलि ज्येष्ठ नागरिक च्यालेन्ज गर्छ है।
हजुर, यो जुन तपाईँहरूले भन्नुभएको छ नि, एउटा चाहिँ पाठ्यक्रममा नैतिक शिक्षाको साथै बुढ्यौली शिक्षा समावेश गर्न पनि हामी माग गर्दछौँ भनेर जुन राष्ट्रपति समक्ष गर्नुभयो नि, यो भनेको चाहिँ कस्तो?
यो पनि के हो भने हामीले नैतिक शिक्षा नभएको कारणले गर्दा ज्येष्ठ नागरिकहरूलाई बालबच्चा आफ्नो छोराछोरी हेरेनन् है, बिहान ढोक गरेनन् खुट्टामा, घरबाट आएपछि ज्येष्ठ नागरिकले हेरेनन्, जाने बेलामा सोधेनन्, केही काम गर्ने बेलामा खाइ खाएन बा भन्ने सोधेनन्, औषधि उपचार के छ भन्दा हेरेनन्, चस्मा फुटिएको छ बुढाको बनाएर ल्याइदिएनन्, घडी बिग्रिएको छ बनाइदिएनन्, आफू जान सक्दैन। यो अवस्थामा जुन ज्येष्ठ नागरिकप्रति उत्तरार्धमा हुने उत्तरार्धमा जुन सम्मानपूर्वक बाँच्न पाउने अधिकार हो ज्येष्ठ नागरिकको, आफैले कमाएको सम्पत्ति आफैले उपभोग गर्न पाउँदैन, बेच्न पाउँदैन, आफूले वेतन पाउँदैन ज्येष्ठ नागरिक भएपछि, ऋण लिन पनि पाउँदैन, उसले ब्याङ्कले पत्याउँदैन,
छोराछोरीको बुहारीको स्वीकृति लिनुपर्छ होइन?
स्वीकृति लिनुपर्छ। यस्तो अवस्थामा के कहाँ पुग्यो मैले?
यो भनेको चाहिँ पाठ्यक्रममा नैतिक शिक्षा र बुढ्यौली
होइन,
अनि यस्तो
शिक्षाको
नैतिक शिक्षा कुरा
अवस्थामा के त राम सीता कथा सुनाएर अहिलेको जेनेरेसन मान्छ? अयोध्यामा राम थिए, सीता यस्तो पतिव्रता थिइन् भनेर राम यति चाहिँ नि आफ्नो बुवाको चाहिँ आज्ञाकारी छोरो थियो भनेर मैले मान्छ त मान्दैन। त्यसो के थपियो त्यहाँ भनेदेखि बुढ्यौली शिक्षा देऊ। बुढ्यौली शिक्षा भनेको प्लस टूका विद्यार्थीदेखि नै अथवा हाई स्कुल लेभलकै विद्यार्थीलाई तिमी बुढो भएपछि यस्तो यस्तो हुन्छ है, आँखा देख्दैनौ, कान सुन्दैनौ, दाँत झर्छन्, खान सक्दैनौ, पेट दुख्छ, त्यो शिक्षा दिएर उसलाई पहिले ओरिएन्ट गर्नु पर्यो,
हो, उसले त निभावी तहदेखि नै राख्नु पर्यो, उसले के केयर गर्न सक्ने अवस्था छ नि त।
राख्नु पर्यो। के उसले ए म त्यो उनीहरू यस्तो हुँदो रहेछु हेर्नुपर्छ भन्ने चाहिँ त्यो फिजिकल्ली नै उसले बनोस् र त्यो नैतिक रूपमा भन्दा उसले चाहिँ आफै जानोस्।
मेरो हजुरबा हुनुहुन्छ होइन, मैले हेर्नुपर्छ भन्ने होइन। यसलाई तपाईँले यो राम्रै विषय लाग्यो मलाई, नैतिक शिक्षा र बुढ्यौली शिक्षा समावेश गर्नुपर्छ पाठ्यक्रममा भने। यो राष्ट्रपतिलाई त ध्यान आकर्षण गराउनु भयो होइन। यो चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत जो पाठ्यक्रम विकास केन्द्र छ, जो जसले चाहिँ त्यो करिकुलम बनाउँछ नि, ती निकायसँग चाहिँ छलफल गर्नुपर्छ कि यसलाई?
अनि सुरुमा नैतिक शिक्षा भनेर हामी लड्यौँ, सुरुमा नैतिक शिक्षा हटाइदियो राज्यले र लड्यौँ, नैतिक शिक्षा हालिदियो, त्यसपछि एउटा सानो एक पेजको हालिदियो।
ए
अब मैले भने त्यसले हुँदैन, बुझ्दै जाँदा के रहेछ भनेदेखि त्यो बच्चालाई थाहा पाउनु पऱ्यो कि 25-26 वर्षमा त एउटा पुरुषले त मर्छु थाहा पनि पाउँदैन। जब दुई चारवटा मान्छे मरेर मलामी जान्छ नि, ए बल्ल बल्ल थाहा पाउँछु उसले मर्छ भनेर, उसले आँखा देख्दैन, कल्पनै गर्दैन। 40 लाख 40 लाख आँखा चस्मा चाहिन्छ, बल्ल थाहा पाउँछ उसले, ए मासुको हड्डी खाइरहेको छ, ठोकिरहेको छ, दाँत झरेपछि बल्ल थाहा पाउँछ, ए त हुँदो रहेछ, पेट दुख्यो, खाना यो खाना भएन, चिल्लो खाना भएन, त्यो कुरो पहिल्यै थाहा दिनु पऱ्यो। त्यति मात्रै होइन बानिया सर, केसम्म बेहोरेको छु मैले भने अल्जाइमर लागेको मान्छेलाई 3 तला माथि लगेर बाँधेर कोठामा थुनिराखेका, बाँधेर साङ्लाले बाँधेर, यो पागल भयो बुढो भनेर।
ए हो, यो सहरमा कि गाउँमा?
सहरमै दिशै दिशा पुरै दिशै दिशा छ, दिशा खाएर बसिरहेको छ, पागल भएको छ हो। त्यहाँ सुनवाई भयो, सुनवाई भएपछि हामी गइयो, गएर हेर्दाखेरिमा चाहिँ बेहाल छ। अनि त्यसपछि त्यसलाई एउटा कुनै सामाजिक संस्था बोलाएर उसलाई नुहाइ धुवाइ सबै कुरा गरिदिएर यो चाहिँ पागल होइन, यो चाहिँ अल्जाइमर लागेको हो, डिमेन्सियाबाट के के भनेर भएको हो, यसलाई अल्जाइमर औषधि दिनु पर्यो, त्यो माया गर भन्ने सिकाउनु भयो। हेर्नुहोस्, त्यति मात्र होइन, अझ सर कथा सोध्नुहोस्, सासू र बुहारीको झगडा, नन्द र भाउजूको झगडा, यो अल्जाइमरले बनाइदिएको छ समाजमा। भाउजूले भर्खर खाना खुवाएको सासूलाई छोरी आई नजिकबाट फलफुल लिएर आएर चाहिँ फलफुल आमालाई दिने, ए तँ आइस बाबु को त कुन छोरी अरे, छोरी होस् न हो र सोध्छ उसले। अनि म फलानी छोरी, ए अनि खाना खानु आमा, तेरो भाउजूले 3 दिन भयो दिएकै छैन खाना खानु, भर्खर खाना खुवाएको है भर्खर, तर खानै खुवाएको छैन, 3 दिन भयो भोकै छु बाउ।
ए
झगडा बनाइदिएको छ, लडाइँ गराइदिएको छ त्यो ज्येष्ठ नागरिकले। किन भन्दा त्यो ज्येष्ठ नागरिकको अल्जाइमर डिमेन्सिया भन्ने रोगै थाहा नपाएर, यो थाहै थिएन डाक्टर साहबलाई त अलिक पछि थाहा भएको थाहा थिएन यो कुराहरू।
भनेपछि यसमा पनि राज्यले ध्यान दिनु पर्यो होइन?
ध्यान दिनुपर्छ।
जस्तो तपाईँहरूको यो मागपत्रमा छ नि, ज्येष्ठ नागरिकको लागि 77 जिल्लामा स्याहारकर्ता तालिम सञ्चालन गर्न आवश्यक छ भनेको छ नि।
हजुर
अहिले उहाँले अल्जाइमरको एउटा उदाहरण दिनु जसले चाहिँ परिवारमा झगडा ल्याइरहेछ होइन।
हजुर हजुर,
यो स्याहारकर्ता तालिम जरुरी हो अहिले?
यो अति जरुरी, जरुरी मात्रै होइन कि अति जरुरी, किनभने देशभरि ज्येष्ठ नागरिकको सङ्ख्या बढ्यो, उहाँहरूको स्याहार सुसार राम्रो छैन, घरबाट पनि छैन, राज्यले पनि राम्रो गरेको छैन। केही ठाउँमा त वृद्धाश्रमहरू खोलेका छन् होइन, केही सीमित मात्रामा, तर स्याहारकर्ताहरू त्यहाँ नभएको हुनाले ज्येष्ठ नागरिकहरू दुःख पाइरहेका छन्। त्यसो भएर अहिले व्यापक रूपमा हामीले आज त्यो जाइकाको अफिस पनि गएर जापानमा चाहिँ त्यो ज्येष्ठ नागरिकहरूलाई जिरियाट्रिक उसमा चाहिँ कसरी सेवा दिएको छ, स्याहारकर्ताहरू कसरी तालिम गरिरहेको छ भन्ने कुराहरू चाहिँ राम्रो व्यवस्था छ कि। अनि यस्तो व्यवस्था हामीलाई पनि यहाँ सहयोग गर्नु पऱ्यो, हाम्रो देशमा पनि स्याहारकर्ताको तालिम गराउनु पऱ्यो र यो जनसङ्ख्या बढाउनु पऱ्यो स्याहारकर्ताको भन्ने माग लिएर हामी त्यहाँ गएका थियौँ। उहाँहरूले पनि एउटा सुझावहरू दिनुभएको छ र यो महत्त्वपूर्ण छ र स्याहारकर्ताको तालिम गराउनु पर्छ भन्ने पक्षमा हामी छौँ
तपाईँहरू चाहिँ आफै जापान गएर हेरेर आउनुभयो जाइकाको?
होइन। यहाँ हाम्रो जाइकाको अफिसमा।
ए जस्तो विश्वमा हेर्ने भने चाहिँ सबभन्दा बढी ज्येष्ठ नागरिक भएको जापान, र जापानमा चाहिँ ज्येष्ठ नागरिकको राम्रो हेरचाह गरेको भनेर पनि भनिन्छ नि होइन, बढी बाँच्ने उमेर पनि त्यहीँ देखिन्छ, त्यसकारण ज्येष्ठ नागरिकको सङ्ख्या बढिएको छ होइन।
हजुर हो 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 हजुर
हामीले चाहिँ जापान या अघि उहाँले भने जस्तै नर्वे, फिनल्यान्डतिरको जस्तो युरोपका देशहरूमा जुन छ नि त्यो सिस्टम चाहिँ हामीले यहाँ कुनै जिल्लामा या काठमाडौँमा या काहीँ एउटा नमुना काहीँ खोल्न सकेका छ त्यस्तो?
हजुर, युरोपियन कन्ट्रीहरूमा हजुर गराउनु होइन, अहिलेसम्म त्यस्तो छैन। एका दुई ज्येष्ठ नागरिक केन्द्रहरू वृद्ध आश्रमहरूमा त्यो गरेका छन्, तर यो चाहिँ मोडेलको रूपमा पाइलट टेस्टको रूपमा यो गराएर सुरु गर्नुपर्छ र हामीले त्यो विचारमा पनि छौँ।
वृद्धाश्रममा पनि छैन यो?
वृद्ध आश्रममा एउटा दुई ठाउँमा चाहिँ त्यस्तो गरेर रहेछ। एउटा हामी चाहिँ त्यहाँ उसमा नवबुद्ध पालिकामा जाइकाले सपोर्ट गरेर रहेछ काभ्रेमा, त्यहाँ चाहिँ उनीहरूले मोडल रूपमा सुरु गरेर रहेछन् जाइकाको सहयोगमा, जापानको सहयोगमा, र हामीले अन्त पनि यसलाई रेप्लिकेट गर्नु पऱ्यो भन्ने सोचमा हामीहरू छौँ।
काभ्रेमा? काभ्रे हो? ए
र यसमा अलिकति के छ हजुर क्वेसन, मैले चाहिँ अब यसमा मैले के थप्न चाहेँ एउटा मेडिकल डाक्टर भएको हुनाले भने अहिले यो नसर्ने रोगहरूको समस्या चाहिँ बढी आयो हाम्रो देशमा चाहिँ। जस्तै ज्येष्ठ नागरिकहरूलाई भनौँ न, अरू समाजमा अरू पनि छ, अरू समुदायलाई पनि छ, तर ज्येष्ठ नागरिकलाई खास गरी सुगर सम्बन्धी, डायबिटिज सम्बन्धी रोगहरू, ब्लड प्रेसर सम्बन्धी रोगहरू, अहिले उहाँले अल्जाइमर कुरा ल्याउनु भयो, अल्जाइमर डिमेन्सिया कुराहरू होइन, जस्तै अब जे मेलहरूलाई भने प्रोस्टेटको समस्याहरू, महिलाहरूलाई चाहिँ मेनोपजको समस्या, यस्ता नसर्ने रोगहरूको समस्या बढ्दो छ कि।
युवालाई कि ज्येष्ठ नागरिकलाई? अल्जाइमर यो नयाँ रोग हो र पहिला थिएन र?
नयाँ रोग होइन, यो पुरानो रोग हो, उमेरले गर्दाखेरि आउँछ यो रोग चाहिँ, बिर्सने जुन रोग हो, अवस्था हो यो रोग भन्दा नि हुन्छ, उपचार हुन्छ, उपचार
उमेरजन्य समस्या। तर यसको के उपचार, यसको उपचार हुन्छ कि हुँदैन? जस्तो हाम्रो पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतलाई पनि त्यस्तै देखिएको छ नि,
हजुर। रामशरण महत उहाँलाई पनि अल्जाइमर छ भन्ने मैले सुनेँ,
उहाँ नेता भएर देखिया हो, त्यस्ता त धेरै धेरै अरूलाई पनि होला सर।
छ सोसाइटीमा त्यो छ, त्यसको बारेमा अलिकति ध्यान दिनु पऱ्यो भन्ने हाम्रो माग हो।
हजुर हजुर। अध्यक्षज्यू, श्रेष्ठज्यू, तपाईँ पूर्व प्रशासक, अनुभव लामो पनि छ होइन। अहिले ज्येष्ठ नागरिक महासङ्घको आफ्नै भवन कार्यालय छ,
आफ्नै त छैन, तर राज्यले एउटा भवन छ त्यहाँ, हामी धेरै प्रकारका संस्थाहरू बस्छौँ। पूर्व
पैसा तिरेर भाडा तिर्नु पर्दैन।
बात पर्दैन
ए केही छ महासङ्घले अबको दिनमा म ज्येष्ठ नागरिकको लागि, तपाईँ त भर्खरै ज्येष्ठ यताबाट चाहिँ नेतृत्वमा पनि आउनु भएको थियो होइन, अहिले नयाँ नेतृत्वमा हुनुहुन्छ, यो कार्यकाल यो कार्य समितिले चाहिँ ज्येष्ठ नागरिकको सवालमा एउटा उदाहरणीय यो छाप दिने गरी यो कार्यकालमा काम हुनेछ भनेर केही छ त्यस्तो योजना?
हाम्रो त्रिवर्षीय राष्ट्रिय कार्ययोजना बनाएको छौँ।
के हो त्यसको एउटा जिस्ट मात्रै?
यिनै हुन्, यिनै जुन नै यिनै यही चिज हामी गर्ने हो भोलि।
यो त मागपत्र ध्यानाकर्षण भयो मागहरू।
यसलाई नै हामीले लागू गर्ने, कतिपय कुराहरू चाहिँ नि नयाँ सुरुवात गर्ने, कहीँ पाइलट प्रोजेक्टहरू गर्ने, यही जस्तै भन्नु नि
तपाईँले एउटा छ नि उसै यसकै कुरा गर्दा चाहिँ कार्यान्वयनमा जाने भन्नुभयो होइन, यो चाहिँ धेरै बुँदाको छ होइन। 753 स्थानीय पालिकाको वडा लेभलमै दिवा सेवा केन्द्र ज्येष्ठ नागरिकको लागि भन्ने छ नि,
दिवासी
पुग्ने हामी त्यहाँ गराउने।
त्यो सम्भव छ? कसरी, कसको सहयोगमा?
यो यस्तो छ कि ज्येष्ठ नागरिक हेर्नुहोस्, ज्येष्ठ नागरिकहरू अहिले धेरै चेतन बढी
यो बारेमा मैले
पालिका सरकारले सहयोग गर्ने कि प्रदेश सरकारले कि केन्द्र सरकारले कि या विदेशी सहयोग आउँछ कि?
सहयोग गर्छ। नै स्थानीय स्तरमा भएका जिल्ला सङ्घहरू र स्थानीय वडा लेभलका पालिका लेभलकालाई पालिकाले गरिहाल्छ, नगरपालिका गाउँपालिकाले गर्छ, प्रदेश स्तरमा प्रदेश सरकारले गर्छ, हामी महासङ्घ माथि केन्द्रमा बस्छौँ जो सङ्घले गर्छ। यसै सिस्टममा गएको छ। एउटा कुरा के भन्नु होला भने उहाँले सरले भन्नु केयर गिभर ट्रेनिङ हो त्यो। केयर गिभर ट्रेनिङ भएन भने के हुँदो रहेछ भनेदेखि औषधि खाने बेला जस्तो बिहान 8 बजे डक्टरले औषधि भनेको छ, यो औषधि खुवाऊ भनेर, त्यो अब उसले बिर्स्यो, जान त खान सक्दैन उसले, हो। अब त्यो बेलुका बिर्सन्छ, छोरी आएपछि अथवा छोरा आएपछि बुहारी आएपछि औषधि खानु बाबा, अँ म त खाइनँ बिर्सेँ, ल अब भयो समस्या। त्यही त्यो केयर गिभर चाहिने कारण त्यो रहेछ। जस्तै वडा तपाईँ त्यो कारण के रहेछ भन्नु होला भनेदेखि जस्तो अहिले हामी हाम्रा छोराछोरीहरू अमेरिका गएका छन्, क्यानाडा गएका छन्, युके गएका छन्, सबभन्दा बढी अस्ट्रेलिया गएका छन्, नर्सिङ सबभन्दा बढी गएका छन्, इजरायल गएका छन्।
वडा तहमै हो पनि। इजरायल गएका छन्
त्यो के तिनले चाहिँ त्यो माया गरेर लगेको होइन। त्यहाँ यति यति ठुलो समस्यामा यिनीहरू पीडित भएर राज्य पीडित भएको छ, भिक्टिम भएर बसिरहेको छ, त्यहाँ हेर्ने मान्छे छैन। र उनको पैसा पनि छ, उनीहरूले जागिर खाँदाखेरिमा केही गर्दा उनीहरूले काटेको पैसा ट्याक्स छ, त्यहाँ पैसा छ, राज्यले बिगार्न पर्दैन, पैसा राज्यले हिजै लिइसक्यो। त्यो पैसा भए बापत काम गर्ने मान्छे भएन, त्यहाँ हेर्ने मान्छे भएन।
अहिले, त्यही भएर त नेपालीहरू पुगिरहेछ नि।
अहिले नेपाली पुगिरहेको छन्, त्यस कारण हामीलाई माया गरेर गएको होइन। र तपाईँले अझै एउटा कुरा, तपाईँ नयाँ कुरा भनिदिन्छु मैले, कोभिडको टाइममा कोभिडको जुन खोप के भन्छ त्यसलाई डाक्टर साहब, इन्जेक्सन जो छ नि, जापानमा सबभन्दा पछि लगाइयो बुढाबुढीलाई, पहिला बच्चालाई लगाइयो, त्यसपछि युवालाई लगाइयो, त्यहाँबाट मिडियम खालकालाई मध्यमलाई लगाइयो र पछि लास्टमा वृद्धलाई लगाइयो। यसको अर्थ के हो?
इम्युनिटी पावर कम हुने भएर हो कि?
गए जाउन् भनेको होइन,
होइन, सोसियो इकोनोमिक अर्थ फरक छ त्यसको।
ए प्राथमिकता परेन
अनि यो
परेन।
भन्ने भयो।
होइन, यो म यहाँ
जापान जस्तो देशले पनि त्यस्तो गर्यो भने हाम्रो जस्तो देशमा हालत के होला?
हजुर, यसमा सिरियस कुरा भयो होइन। ज्येष्ठ नागरिकलाई हेला नगरौँ, प्राथमिकतामा राखौँ भनेर होइन कार्यक्रमहरू गर्नु पऱ्यो भन्ने भयो। अर्को एउटा तपाईँहरूको मागपत्रमा एउटा देखिन्छ, यो बैङ्कमा बेवारिसी रहेका अर्बौँ रकम छन् र त्यसलाई चाहिँ ज्येष्ठ नागरिकको हितमा उपयोगमा ल्याउनुपर्छ भनेर। यसमा के हामीले फाइन्डिङ गरेका छ र यो अर्बौँ रूपमा बेवारिसी रूपमा छ, त्यसकारण हाम्रो लागि यो प्रयोगमा आओस्।
होइन होइन, यसो छ, यो के रहेछ भने अहिले चाहिँ ब्याङ्कहरूमा व्यवहारशीय रकमहरू प्रशस्त रहेछ, प्रशस्त मात्रामा, कसको हो भन्ने कुरा त्यो थाहा छैन। त्यो पैसालाई त्यसरी सदुपयोग किन गर्ने, राख्ने किन ब्याङ्कमा राख्ने, त्यसलाई सदुपयोग गर्नु पर्यो, त्यसलाई सामाजिक सेवामा राख्नु पर्यो, त्यो सामाजिक सेवामध्ये ज्येष्ठ नागरिकहरू सेवामा ल्याउनु पर्यो त्यो पैसालाई भन्ने माग हो हाम्रो।
हजुर, यो छ नि, यो अहिलेका युवाहरू बाहिर गइरहँदाखेरि अघि हामीले त भन्यौँ ज्येष्ठ नागरिकलाई हेरचाह गर्ने चाहिँ भएन भन्ने सवालमा होइन, त्यो बाहेक चाहिँ अहिले यो विदेश जाने क्रमले चाहिँ समाजको विखण्डन चाहिँ कुन रूपमा देख्नु भएको छ तपाईँहरूले?
हजुर, केयर गिभर हो। अब
अलिक समाजमा विचलन आएको पनि भन्छन् होइन,
विचलन भन्नाले अब एकदम मास स्केलमा युवाहरू बाहिर गएको देखिन्छ होइन।
अलि संस्कृति
अनि ज्येष्ठ नागरिकहरू ग्रामीण क्षेत्रमा जहाँ गयो, अहिले अध्यक्षज्यूले पनि भनिसक्नु, ग्रामीण क्षेत्रमा सबै ज्येष्ठ नागरिकहरू भरि पराउँछन्, युवाहरू चाहिँ बाहिर गइरहेछन्। र खास गरी एयरपोर्टमा जाँदाखेरि चाहिँ मान्छे भिडभाडहरू देखिन्छ, कति गइरहेका छन् है, कति गएका छन् भन्ने देखिन्छ। तर मलाई के लाग्छ भने मेरो सोचाइमा चाहिँ एकजना विदेश जान लाग्छ भने 10जना छोड्न जान्छन् कि, त्यसरी मास स्केलमा गएको त होइन, होइन आउन पनि त्यसरी आइरहेका छन्।
होइन, मैले सोधेको चाहिँ त्यो होइन, मैले यहाँबाट गरेँ, समाजमा यसको प्रभाव चाहिँ कस्तो देखिन्छ?
हजुर,
यस्तो छ। अब ज्येष्ठ नागरिकहरू कस्तो अब आपत छ ज्येष्ठ नागरिकलाई भन्नुलाई भने जुन चाहिँ कमजोर छ, अपाङ्ग छ अथवा काम गर्न नसक्ने छ, बाहिर जान नसक्ने छ, त्यो चाहिँ घरमा बसिरहेको छ। त्यो 80 वर्ष बुढाले त्यसलाई हेर्न परिरहेको छ कि 70 वर्षको आमाले त्यसलाई पकाएर खुवाउनु परिरहेको छ। हेर्नु त आपत, यो किन स्टडी गर्दैन राज्यले? हो, त्यसमा ज्येष्ठ नागरिकको सवाल मात्रै यो विषयवस्तु होइन कि त कुनै तरिकाबाट यसलाई बाइपास गर्नु पर्यो कि त होइन। वेलफेयर स्टेट हो राज्य, र राज्यले चाहिँ नि सामाजिक सेवा गर्छ, जनताको चाहिँ भलो गर्छ, राज्य जनताप्रति उत्तरदायी छ भन्ने यदि हामी नेताहरूले चाहिँ त्यो खालको चाहिँ नि भाषण गर्छौँ भने त्यो राज्य त्यहाँ उत्तरदायी हुनु पर्यो। अन्यथा यो कुरो मैले अहिले यहाँ म के भन्न चाहन्छु भने यो जुन समस्या हो यो विकराल हुन्छ भोलि गएर, राज्यले धान्न सक्दैन, चलाउनै सक्दैन र एड्रेसै गर्न सक्दैन। त्यसले गर्दा अहिले नै समय हुँदै यसलाई एड्रेस गर्नु। आज त्यो उसले पनि भन्यो हाम्रो जाइकाको चाहिँ नि एउटा जापानिजले, तपाईँहरूले थोरै बेहोर्नु भएको छ, हामी धेरै बेहोरेको छौँ। 60,000 घर खाली छ जापानमा, 60,000 घर अस्ति रेकर्ड अनुसार हेर्नुहोस् है, घरै खाली।
ए
अहिले नेपालमै घर खाली, उहाँ घर खाली, मेरो घर खाली, सबै घर खाली छ गाउँमा।
जाइकाले चाहिँ के ज्येष्ठ नागरिक महासङ्घलाई सपोर्ट पनि गरिरहेको छ, आर्थिक सहयोग पनि?
होइन, हामी सहकार्य गरौँ भनेर गएको, अहिलेसम्म मागेका थिएनौँ हामीले।
ए अहिले तपाईँहरूलाई सङ्गठन चलाउनलाई, जिल्ला गर्नलाई चाहिँ बजेट के सरकारले केही हेरिदिएको छ?
अब ज्येष्ठ नागरिक मन्त्रालयले हामीलाई दिने हो जहिले पनि, अहिले अलिक कम दिएको छ,
ए
न्यूनतम।
तर दिने उसले वचनबद्ध छ, ठिक छ, दिन्छ भन्ने आश गरिएको छ।
ए हजुर। यहाँसँग चाहिँ एउटा हामी समयको अन्त्यमा पनि छ। यो ज्येष्ठ नागरिकहरूमा चाहिँ खास गरी बुढ्यौलीमा चाहिँ एउटा त छोराछोरीले नहेरेर कामको बोझले बाहिर जानुपर्ने या यहीँ भए पनि अलिक बढी खटिन पर्नेले उनीहरू दिनभरि अलिक एक्लोपन महसुस गरेको भन्ने पनि आइरहेछ होइन।
हजुर।
यो अंशबन्डाको समस्या चाहिँ ज्येष्ठ नागरिकमा कति देखिन्छ?
अब यो महत्त्वपूर्ण प्रश्न ल्याउनु भयो।
यसले केही
अहिले चाहिँ त्यो समस्या चाहिँ राज्यमा त्यो आछ भन्ने अहिले मैले एउटा कुरा थप्न खोजेको थिएँ। यो दिवा सेवा केन्द्र को कुरा ल्याउनु भएको थियो हजुरले होइन।
हजुर
दिवा सेवा केन्द्र अहिले राज्यले के गरेको छ भने यो ज्येष्ठ नागरिक मन्त्रालयले पनि हरेक वडामा एउटा दिवा सेवा केन्द्र राख्नु भनेको छ।
भनेको छ, राखेको छैन त यो बजेटमा कि पहिले बजेटमा?
अहिले त्यो बजेट कति ठाउँमा लागू गरेका छन्, कति ठाउँ लागू गरेका छन्, तर त्यो अनिवार्य गर्नु भनेको छ।
ए त्यो त स्थानीय सरकारलाई दबाब दिन सक्यो भने पनि हुन्छ कि?
त्यो स्थानीय सरकारलाई दबाब दिनु पर्यो भन्ने नै हाम्रो एउटा माग
अहिले त केन्द्र सरकारभन्दा स्थानीय सरकार बलियो छ भन्छन् कि?
बलियो छ र त्यसलाई अलिकति बजेट पनि दिएको छ, तर लागू भएको छैन सबै ठाउँमा दिवा सेवा केन्द्र।
दिवा सेवा केन्द्र होइन?
र त्यो हजुरले भनेको कुराहरू पनि दिवा केन्द्र सेवा केन्द्र मार्फत कति ज्येष्ठ नागरिकका आन्तरिक समस्याहरू चाहिँ दिउँसो त्यहाँ गएर बोल्नुहुन्छ उहाँहरू, अनि त्यसले सामाजिक जीवनमा पनि त्यसले चाहिँ महत्त्वपूर्ण असर गरेको छ भन्ने कुरा आएको छ कि अहिले।
ए ज्येष्ठ नागरिकको लागि दिनभरि सुतिरहनुभन्दा त त्यहाँ भेला हुन्छ होइन दिनभरि।
भन्नु त्यहाँ गएर गाना बजान गर्छन् होइन, नाच्छन्, भजन गर्छन्, अब यस्तो कुराहरू भुलेर ज्येष्ठ नागरिक बसिरहेको हुन्छन्।
यसको महत्त्व पनि रहेछ। जस्तो दिवा सेवा केन्द्र ज्येष्ठ नागरिकको लागि किन महत्त्व छ भन्दाखेरि गत सालको 2072 को भूकम्पमा यो खोकना बुङमती एरियामा उहाँहरूले चाहिँ त्यो दिवा सेवा केन्द्र खुलाएको रहेछ होइन, जो चाहिँ जहिले पनि 11 बजेपछि 4 बजे 5 बजेसम्म चाहिँ त्यहाँ जम्मा हुने बानी गरिरहेको छ क्या।
हो
त्यसकारण चाहिँ त्यो टाइममा चाहिँ त्यो बुङमती क्षेत्रको सबै दिवा सेवा केन्द्रमा भएको भएर, त्यो सुरक्षित भवनमा भएको भएर धेरैको चाहिँ त्यो क्षतिबाट बचेको अवस्था पनि देखिन्थ्यो कि जो घरमै रहे त्यहाँ त घरै कोल्याप्स भएको थियो नि धेरै,
हो
बात
अनि उहाँहरू चाहिँ सबै त्यता आउने भएर चाहिँ धेरै ज्येष्ठ नागरिक सुरक्षित रहन सक्नुभयो भनेर एउटा मैले अध्ययन गर्ने मौका पनि पाएको थिएँ कि दिवा सेवा केन्द्र चाहिँ कति जिल्लाको कति वडामा छ भन्ने कुरा चाहिँ केही रेकर्डमा छ?
हो, ठिक। त्यो रेकर्ड छैन। दिवा सेवा केन्द्र चाहिँ नि यो कस्तो हो भने जस्तै काठमाडौँ एक ललितपुर भन्नुहोस् न, वडा नम्बर 5, यो कति हो, 5 नम्बर वडा भन्नुहोस्, एकछिन भन्नुहोस्, 3 नम्बर वडा, 3 नम्बर वडामा कति हजारजना छन् अथवा 500जना ज्येष्ठ नागरिक होला, तिनीलाई एउटा ठाउँमा तोक्नु पऱ्यो कि जमिनमा त्यहाँ बनाउनु पऱ्यो।
3 नम्बर वडा यो सार्वजनिक जमिनमा एउटा सार्वजनिक भवन बनाइदिनु पऱ्यो।
र त्यहाँ बनाइसकेपछि र त्यसको बस हुन्छ एउटा, हो, त्यो बसले बिहान खाना खाइसकेपछि लिएर आउँछ, यहाँ ल्याउँछ र यहाँ बिहान ल्याउने बित्तिकै उसलाई पहिला त पहिलो ट्रिटमेन्ट के गर्छ भने डक्टरले चेक गर्छ, प्रेसर सेसर सबै कुरा ठिक छ। त्यति भइसकेपछि उसलाई अब जापानमा त त्यस्तो राम्रो उमै लान्छ, थाइल्यान्डमा सोना बाथ गराउँछ, बात सात गरिसकेपछि उसलाई मजाले ओइल मसाज गरिदिन्छ, सबै कुरा भइसकेपछि अनि यसो डान्स गराउँछ, म्युजिक लाउँछ, ए नचाउँछ, अनि नुहाउँछ, यसो बिस्कुट सिस्कुट दिन्छ।
हो हो।
अनि 4 बजी छोराछोरी जब घरमा आउने बेला भयो गाडीले घर घर पुर्याइदिन्छ। त्यो दिवा सेवा त्यो सिस्टम हो। त्यो सिस्टम हामीले ल्याउनु खोजेका थियौँ धेरै पहिला, र त्यो सिस्टम 1 रुपियाँ वान भाट सिस्टमबाट चलेको थियो। त्यो वान भाट सिस्टम त्यो व्यक्तिले पर महिना 1 रुपियाँ तिर्नु पर्थ्यो, त्यसबाटै चलेको थियो त्यो चाहिँ नि, हामीले हेरे पनि त्यहाँ। र त्यो नेपालमा पनि गर्नुपर्छ। किन गर्नुपर्छ भन्नु होला भने घरमा कोसँग कुराहरू बस्ने त, कोसँग कुरा गर्ने?
अब दबाब दिनु पर्यो, आउनुपर्छ भन्ने त भयो, हामी सैद्धान्तिक छ
नै अहिले राज्यले त्यसलाई त्यो चाहिँ आत्मसात गरेर है राज्यले अहिलेको बजेटमा त्यो कुरामा राज्यले
भनेपछि अब चाहिँ बनेको बन्यो भनेर अब चाहिँ अनुगमन चाहिँ गर्नुपर्ने भयो होइन।
हेर्न अनुगमन गर्नु।
अब हामी समयको अन्त्यमा छौँ, जाँदा जाँदा एउटा राजनैतिक प्रश्न चाहिँ, ओली नेतृत्वको सरकारले ज्येष्ठ नागरिकको सुरक्षाको लागि या आम नागरिकको सुरक्षाको लागि गर्नै पर्ने कामहरू चाहिँ गरिरहेको छ जस्तो लाग्छ कि लाग्दैन? कति सन्तुष्ट हुनुहुन्छ?
मलाई अहिलेको बजेट मार्फत आउँदाखेरि चाहिँ ओली नेतृत्व सरकारले राम्रो गरेको छ भन्ने मलाई लाग्छ। किनभने अहिले मैले अलिक जे यो दिवा सेवा केन्द्रको कुरा गरेँ, पहिला त्यसरी निर्देशन गरेको थिएन। अहिलेको बजेट हेरेँ मैले रातो किताब हेर्दाखेरि हरेक वडामा दिवा सेवा केन्द्र खोल्नु र ज्येष्ठ नागरिकलाई सेवा दिनु भनेर पैसा उ गरेको छ, विनियोजन गरेको छ।
ए
त्यसो भए यो काम चाहिँ अहिले ओली सरकारले राम्रो गरेको छ,
भनेपछि काङ्ग्रेस एमालेको शक्तिशाली भनेको सरकारले ज्येष्ठ नागरिकको लागि राम्रै सुरुवात चाहिँ गर्यो।
राम्रै सुरुवात गरेको छ र यो चाहिँ राम्रो लक्षण हो।
के यहाँले पनि त्यही अनुभव गर्नुभयो? लक्षण राम्रै देखिन्छ?
अलिकति त्यहाँ दलीय भागबन्डन छ के अरे, अब त्यो चाहिँ नभएर अझ आवश्यकतै बमोजिम गर्नु पर्थ्यो, स्टार सर्वे गरेर
कुन चाहिँ कस्तो चाहिँ दलीय?
सर्वे नै गर्नु पर्थ्यो कि जस्तै कति छन् त ज्येष्ठ नागरिक हचुवा भएर गर्नु भयो नि।
तपाईँले त अघि भन्नुभयो नि 30 लाख छन् भने नेपालमा,
नै त्यो कुनै पालिकामा उसले ज्येष्ठ नागरिकको दिवा सेवा केन्द्र बनाइरहेछ भने त्यहाँ कति ज्येष्ठ नागरिक छन् त्यसको पहिला अध्ययन गर्नु पऱ्यो कि कस्तो प्रकारको छ अचम्म ल्याएको छ कि।
अध्ययन गरेको छैन, नगरिकन हसुवामा ल्यायो भन्नुभयो। हजुर, अर्को कुरा चाहिँ छ नि, शेरबहादुर देउवाले काङ्ग्रेस चलाउन सक्नु भएन, अब चाहिँ डाक्टर शेखर कोइराला काङ्ग्रेसको नेतृत्वमा आउनुपर्छ भनेर जुन समाचार आइरहेछ नि, तपाईँहरू बाहिर बसेर यो राष्ट्रिय राजनीतिलाई एउटा ज्येष्ठ नागरिकले अनुभवले खारिएको व्यक्तिले कसरी हेर्नुहुन्छ?
यो त पोलिटिकल कुरा भयो, त अलि हामीलाई त उहाँले
होइन, यसलाई म उ गर्छु त्यसमा।
ल प्लिज।
धन्यवाद। यो वास्तवमा राजनीतिक कुरा कस्तो हुने रहेछ भने त्यो सधैँ यो ज्येष्ठ नागरिक हैसियतले हामी के भन्छौँ भने धेरै ओल्ड एजमा राम्रा कुराहरू चाहिँ धेरै नआउन सक्छ। त्यसरी युवा पुस्तामा यो हस्तान्तरण गर्नुपर्छ नेतृत्व, सधैँ एउटाले गर्नु हुँदैन। डेमोक्रेसीमा पनि एउटा त्यो हुन्छ कि युवा पुस्तालाई दिनुपर्छ, नयाँ पुस्तालाई जानुपर्छ, नयाँ कुराहरू आउँछन्, अवस्थाहरू जनताको अवस्था फरक छन्, त्यो अवस्थालाई उ गर्नु पर्यो भन्नाले हेर्नु पर्यो, राज्यले हेर्न सक्ने खालको नेतृत्व आउनुपर्छ भनेर अब चाहिँ दुई पालिदेखि नेतृत्वमा बस्न हुँदैन भन्ने अहिले जुन माग आइरहेको छ त्यो राम्रो कुरा हो।
तर नेकपा एमाले त दुई कार्यकाल मात्रै यो कार्यकारी पदमा बस्न पाउने भनेर पहिलाको विधानलाई संशोधन गरेर अब त जति पनि अनलिमिटेड बनायो नि, ओली केन्द्रित भनेर।
त्यो आन्तरिक हजुर हजुर अनलिमिटेड त्यो यहाँ हाम्रो देशको मात्रै एमालेको मात्रै कुरा होइन, संसारमा अन्त पनि यस्तो लागु भएको छ। र यो पार्टीको आन्तरिक कुरा हो, त्यो पार्टीले गर्ने कुरा हो। त्यो पार्टी किनभने त्यहाँ त सबै विद्वान
अनि तपाईँले भने होइन त दुई कार्यकालभन्दा बढी बस्न पाइँदैन भनेर।
विधान चेन्ज गरेपछि त पाइयो नि, पार्टीले गर्यो होइन, पार्टीले चेन्ज गरेपछि त पाइयो त्यो नेतृत्वमा बस्न।
हजुर,
अन्त पनि अब चाइनाको इन्डियाको पनि उदाहरण, अमेरिकाको उदाहरण छ डोनाल्ड ट्रम्प।
अमेरिकाकै हेरौँ न, डोनाल्ड ट्रम्प होइन 78 वर्षपछि पनि राष्ट्रपति हुनुभएको छ
त्यस भएर बस्नै पर्छ भन्ने केही होइन, तर उनीहरूले कसरी हाँक्छन् देशलाई, कसरी लान्छन् भन्ने कुरा प्रमुख कुरा हो कि।
भन्ने चाहिँ महत्त्वपूर्ण। अब एउटा सूर्यप्रसाद सरलाई एउटा जस्तो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पनि कुरा आएको छ नि, म राजनीतिमा सक्रिय हुन्छु, त्यो बेला दुई कार्यकाल राष्ट्रपति चलाएँ, त्यो अनुभव छ, अब म फेरि सक्रिय राजनीतिमा आउँछु भनेर भन्दा एमाले अहिले आउनु पाइँदैन, सम्मानजनक रूपमा पूर्व राष्ट्रपतिकै हैसियतमा बस्नुपर्छ भनेर जुन अहिले रोकेको अवस्था छ नि, कसरी हेर्नुहुन्छ?
त्यो संवैधानिक त्रुटि हो कि। यसलाई मैले के भन्छ, संवैधानिक त्रुटि। संविधान बनाउँदै यसलाई व्यवस्था गर्नु पर्थ्यो। राष्ट्रपति भएर प्रधान सेनापतिको पनि सिएनसी भएर बसेको एउटा व्यक्तित्व कति गरिमामय पद हो त्यो। त्यो पद फेरि चाहिँ म चाहिँ वडामा आएर लड्छु है भनेर भन्नलाई यो त्यति राम्रो प्रचलन होइन। यो
ओडामा आएर लड्छु त होइन, म पार्टीको अध्यक्ष हुन्छु चाहिँ भने भनेपछि त्यो हैसियतले हेर्दा चाहिँ ओडामा झरे जस्तो भयो।
भनेको वडाइमा जानुपर्छ, त्यो वडामै झरे हुन्छ।
ए
त्यो लेभलमा पुगेको मान्छे, त्यो पर्सनालिटी त्यहाँ पुग्नु भनेको मुलुकको लागि चाहिए त गर्नु पऱ्यो होला, तर त्यो संवैधानिक त्रुटि हो कि।
ए
संविधानले नै व्यवस्था गर्नुपर्थ्यो पहिल्यै, यो कुरा बोल्नु पर्थ्यो। यदि राष्ट्रपति मान्छे फेरि पछि आउनु खोज्यो के गर्ने भन्ने सोच्नु पर्थ्यो। त्यो कुनै पनि राष्ट्र दलीय नेताहरूको दिमागमा त पसेन र त्यसको प्रतिफल अहिले भोग्नु परेको थियो यिनीहरूले
कस्तो राम्रो कुरा गर्नुभयो। ल भन्छ नि, हामी सुनेको छौँ नि, कुरा सुन्नु पाकाको होइन, आगो ताप्नु होइन मुढाको भन्छन् होइन। यो राम्रै सुझाव दिनुभयो। संविधानमै गरे भए अहिले पूर्व राष्ट्रपतिले म फेरि राजनीतिमा आउँछु भनेर त्यो आँट गर्ने थिएनन् होइन।
भन्नै थिएन।
यो शक्तिशाली सरकारले ज्येष्ठ नागरिकको लागि राम्रै सुरुवात गरेको छ ज्येष्ठ यो बजेट मार्फत भन्ने कुरा छ नि, त्यो सँगै तपाईँ प्रशासक पनि भयो भएर के जस्तो अहिले भूमि व्यवस्था मन्त्रालय अन्तर्गत चाहिँ यो पोखराको 135 रोपनी जग्गामा मन्त्रीहरू नै बिचौलियाको रूपमा देखिरहेका छन् भनेर जुन अडियो घुसकाण्ड भनेर आइरहेछ नि, एउटा पूर्व प्रशासकको रूपमा अहिले बाहिरबाट हेर्दाखेरि के लाग्छ? एउटा मन्त्रीको लेभलका मान्छेहरू त्यो प्रकरणमा जोडिँदा, त्यसलाई चाहिँ सार्वजनिक जमिनलाई व्यक्तिको नाममा लान चाहिँ प्रपञ्च रचिरहँदा, पूर्व प्रधानमन्त्री नै अख्तियारको फन्दामा तानिँदा, यी घटनाक्रमहरूलाई के बताउँछ?
मेरो अनुभवमा यो चाहिँ नि कस्तो भयो भने जेल नेल सबै कुरा खानु भएको छ अहिलेको चाहिँ नि दलको दलीय नेताले।
किन त्यति बेला चाहिँ जेल नेल खाएको यिनीहरूले, मैले कुरा बुझेन। के को लागि? मुलुक बनाउनलाई जेल नेल खाएको हो कि व्यक्तिगत घर बनाउनलाई खाएको हो? व्यक्तिगत रूपमा चाहिँ यदि समृद्धि स्थापना गर्नु थियो, आर्थिक रूपमा समृद्ध हुन खोजेको थियो भनेदेखि पढेर जाइरहेको पनि हुन्थ्यो, उद्योग गरेर पनि हुन्थ्यो, व्यापार गरेर हुन्थ्यो, धनी भइहालिन्थ्यो, होइन? यो किन त्यो जेल नेल खाएको, किन त्यो चाहिँ नि भूमिगत भएर पञ्चायतका 30 वर्ष पञ्चायतकालमा त्यत्रो योगदान गरेर यो व्यवस्थामा आएर ल्याइसकेपछि यो जुन खालको जुन अहिले सरले भने जस्तो जुन खालको चाहिँ यो परिपाटी देखा पर्छ, यति घृणित, लज्जित र लाज लाग्दो जुन प्रपञ्च देखा पर्छ समाजमा, र त्यसले गर्दा अहिलेको दलीय व्यवस्थाप्रति जनता त्यत्तिकै फ्रस्ट्रेट, केही न केही छैन। किन फ्रस्ट्रेट भन्दाखेरिमा उनको जुन जुन रूपमा उहाँहरूले चाहिँ योगदान गर्नुभएको थियो मुलुकको लागि केही गर्छु भनेर, अहिले हामीले भन्नुहोस्, अहिले यहाँ हामी ज्येष्ठ नागरिक केही गर्छौँ भनेर लागिरहेछौँ र पैसा कसैले 10 करोड दिएर साममा खाइदियौँ भने के हुन्छ? त्यो चल्न पाइन्छ, देश ढाँट्न पाइन्छ? राज्य बनाउन भने कसिएपछि त राज्य बनाउनु पऱ्यो नि, घर बनाउने होइन नि त।
कमाउनु मात्रै सोचेर है।
कमाउने जाइखायो हुन्थ्यो, उद्योग गरे हुन्थ्यो, व्यापार गरे हुन्थ्यो, केही नसके तस्कर गरेर खायो भने हुन्थ्यो नि त बरु। तर किन यो त्यत्रो जेल नेल खाएको? 14 वर्ष जेल, 15 वर्ष जेल, 10 वर्ष जेल, 7 वर्ष जेल किन खाएको?
निश्चय नै यति यसले चाहिँ भन्छ। तपाईँलाई यसमा केही थप्नु छ?
अब यस मलाई त के लाग्छ भने उहाँले भन्नुभएको, अध्यक्षज्यूले भन्नुभएको कुरामा एउटा त त्यो अहिलेको कुरा चाहिँ संविधानमै व्यवस्था भए हुन्थ्यो भन्ने उहाँले जुन गर्नुभयो त्यो एकदम महत्त्वपूर्ण छ, त्यो छ।
त्यो कुरा आइसकेर दोहोऱ्याउनु पर्ने जुन भ्रष्टाचार प्रकरणमा छ नि, मन्त्रीहरू नै नाम देखिरहेको छ नि।
र अरू कुरा अहिले हजुरले जुन कुरा ल्याउनु भयो त्यो संवैधानिक निकायहरूले हेर्नुपर्ने निकायहरूले हेर्नु पऱ्यो, भन्नु पऱ्यो, त्यो कुराहरू हामीले भन्ने कुराहरू होइन। त्यो राज्यका निकायहरू छन्, त्यो चाहिँ जस्तै तपाईँ दुलो पातलो भयो भन्ने मान्छेलाई रोगी छ भन्न पाइँदैन होइन, त्यो त प्रमाणित हुनु पऱ्यो रोगी हुनलाई है।
हस् हस्, महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
हजुर धन्यवाद, नमस्कार,
नमस्कार, यहाँ समय दिनुभयो, ज्येष्ठ नागरिकको बारेमा के भन्ने मौका दिनुभयो, यसको लागि पनि
हस् हस् हस्।
धेरै धेरै धन्यवाद।
बानेश्वरलाई धन्यवाद। नमस्कार।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले मुलुकको नेतृत्व चाहे राजनीतिक दलमा चाहे सरकारमा ज्येष्ठ नागरिकले नै नेतृत्व गरिरहँदा नेपालमा रहेका ज्येष्ठ नागरिकको अवस्था र समस्या चाहिँ के छ त भन्ने सवालमा आज हामीले दुई ज्येष्ठ नागरिक व्यक्तित्वसँग जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घका अध्यक्ष सूर्यप्रसाद श्रेष्ठ र चिकित्सक डाक्टर गोपाल खनाल हुनुहुन्थ्यो। यिनै संवादका साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।